Show.
आदरणीय दर्शकवृन्द नमस्कार। आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम द प्रकाश सुवेदी सोमा। आज रमाइलो गफ भन्दा पनि अलिकति जानकारीमूलक गफ हुनेछ भन्ने मलाई लागेको छ, किनकि धेरै कुरा जान्नुपर्नेछ आज जो पाहुना आउँदै हुनुहुन्छ उहाँसँग। त्यसो त उहाँलाई हामीले सबैले चिन्ने भनेको चाहिँ कुशल प्रश्नकर्ताका रूपमा हो, कुशल सञ्चारकर्मीका रूपमा हो। तर यतिखेर उहाँको परिचय फेरिएको छ। यतिखेर उहाँ अहिलेको मन्त्री परिषदमा सूचना तथा सञ्चार मन्त्री हुनुहुन्छ। अब त मैले फुलबुट्टा भर्नै परेन। हजुर, आजको हाम्रो पाहुना हुनुहुन्छ जगदीश खरेल।
त्यसो त जगदीश खरेललाई धेरैले चिन्ने भनेको उही एक प्रखर सञ्चारकर्मीका रूपमा नै हो। यिनले चलाउने गरेको हट सिट भन्ने कार्यक्रममा गेस्टले दिने जवाफभन्दा पनि खरेलले सोध्ने प्रश्नको बढी चर्चा हुने गर्थ्यो। एक दह्रो र खरो प्रश्नकर्ताका रूपमा यिनको चिनारी बनेको थियो। त्यसैले एक प्रखर सञ्चारकर्मीका रूपमा यिनको लोकप्रियता देशमा मात्र होइन, विदेशमा समेत उत्तिकै रह्यो। जे होस्, नेपाली सञ्चार क्षेत्रका एक चिर परिचित र प्रभावशाली सञ्चारकर्मी खरेलले झन्डै 25 वर्ष जति सक्रिय पत्रकारितामा बिताए। काठमाडौँको केटिएचएफएमबाट आफ्नो पत्रकारिताको औपचारिक यात्रा थालेका खरेलले त्यसपछि इमेज च्यानलमा कार्यक्रम सञ्चालक, न्युज रिपोर्टर, कार्यक्रम निर्माता हुँदै समाचार प्रमुखसम्म भएर काम गरेको अनुभव सँगालेका छन् यिनले। तर अहिले भने यिनको परिचय फेरिएको छ। यति बेला जगदीश खरेल सुशीला कार्की नेतृत्वको सरकारमा सूचना तथा सञ्चार मन्त्रालयको जिम्मेवारी सम्हालेर नीतिगत तहमा काम गरिरहेका छन्। आफ्नो पत्रकारिता मार्फत राजनीतिक नेतृत्व र सत्तामाथि लगातार खरो प्रश्न गरेर समाजमा गहिरो छाप छोड्न सफल खरेल यति बेला भने आफै प्रश्नको घेरामा पर्ने गरेका छन्। मन्त्री पद सम्हाले लगत्तै यिनले गरेको पहिलो निर्णयले नै यिनलाई विवादको घेरामा ल्याइदियो। यिनको पहिलो निर्णय थियो आर्यघाटमा इन्टरनेट फ्री। यस्तै कहिले रोलेक्स घडी विवाद त कहिले सुरक्षाकर्मीको सलामलाई मिसरिप्रेजेन्टेसनको विवादले पनि यिनलाई राम्रैसँग गाँज्यो। त्यसो त मन्त्रीमा जगदीश खरेलको नाम सिफारिस भएसँगै बारबरा फाउन्डेसनसँग अति नजिक रहेकाले नै मन्त्री पद पाउन लागेको भन्दै अमेरिकी एजेन्टको ट्याग समेत लगाइयो यिनलाई। जे होस्, एकातिर विभिन्न विवादमा मुछिरहँदा अर्कोतिर नेपाली सिनेमाको सेन्सर सम्बन्धी कार्यविधि निर्माण र चलचित्र विकास बोर्डलाई स्वायत्त संस्थाको रूपमा विकास गर्ने कुराले भने अहिले यी अधिकांश सिनेकर्मी माझ प्रशंसाका पात्र बनेका छन्। यस्तै फागुन 21 मा हुने निर्वाचनलाई लिएर विभिन्न राजनीतिक दलका नेताहरूसँग यिनले गरेको भेटघाट र वार्ताले निर्वाचनको माहौल बनाउनमा प्रमुख भूमिका खेलेको कुराले पनि यिनका पछिल्ला विवादहरूलाई बिर्साइदिएको छ। खैर, 42 वर्षीय जगदीश खरेलको जन्म दोलखा जिल्लाको सुनखानी गाउँमा भएको हो। सुनखानीकै कालीनाग माविबाट एसएलसीसम्मको अध्ययन पूरा गरेका जगदीश खरेलले काठमाडौँको रत्नराज्य क्याम्पसबाट एमएससम्मको अध्ययन पूरा गरेका छन्। हाल यी अन्तर्राष्ट्रिय सम्बन्धमा पीएचडी गरिरहेका छन्। 2072 साल जेठ 5 गते भक्तपुरकी डाक्टर सुप्रभा केसीसँग विवाह बन्धनमा बाँधिएका खरेल दम्पतिका एक छोरा श्रीविक समेत छन् यतिखेर। आज हामी यिनै प्रखर सञ्चारकर्मी एवं अहिलेका सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलसँग केही विषयगत र केही विषयान्तर गफ गर्नेछौँ। आउनुहोस्, मन्त्री खरेललाई स्वागत गरौँ।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
Thank you Prakash. सन्चै छ?
एकदम बस।
ठिक छ।
अब सबैभन्दा पहिला अब तपाईँ जस्तो त्यस्तो खरो प्रश्न त म गर्न सक्दिनँ, सजिलो प्रश्नबाट कार्यक्रम सुरु गर्न चाहन्छु। राजीनामा कसले दिँदै हुनुहुन्छ?
अलिक खुलेर कुरा गर्छु ल आज म तपाईँसँग, खुलेर कुरा गर्छु।
प्लिज।
राजीनामा सायद तपाईँले अब चुनाव लड्ने नलड्ने अथवा के गर्ने सन्दर्भमा मन्त्रीको राजीनामा भनेर सायद सोध्नु भएको होला भन्ने लाग्छ। र म तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत आज म सबैलाई सार्वजनिक रूपमा भन्न चाहन्छु, अहिलेसम्म मैले चुनाव लड्ने या नलड्ने निर्णय गरिसकेको छैन। त्यो नगरिराख्दाखेरि कुन पार्टीबाट लड्ने पनि निर्णय गरेको छैन, कुन क्षेत्रबाट लड्ने भन्ने निर्णय पनि गरेको छैन। त्यो निर्णय चाहिँ नगरिसकेको सन्दर्भ भएकोले र म अहिलेसम्म पनि सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वको सरकारमा सरकारको प्रवक्ता, सञ्चार तथा सूचना प्रविधि मन्त्री भएको कारणले राजीनामाबारे प्रश्न सोध्नु अझै पनि अलिकति हतार हुन्छ भन्ने लाग्छ मलाई।
अनि यो जुन भेटघाट, जुन छलफल, आफ्नो चुनावी क्षेत्रमाको जुन भ्रमण भइरहेको छ नि, त्यो चाहिँ के का लागि?
होइन, भेटघाट त मैले तपाईँसँगै दुई तीनचोटि गरिसकेको छु, कतिपय सरोकारवालासँग गरेको छु, विभिन्न राजनैतिक दलसँग गरेको छु, शीर्ष नेतासँग गरेको छु, सबै पार्टीहरूसँग गरेको छु। म जहाँ रहन्छु ललितपुरको क्षेत्र नम्बर 2, म त्यहाँको निवासी हो, 20 वर्षदेखि म त्यहाँ बसिरहेको छु।
त्यो ललितपुर क्षेत्र नम्बर 2 जुन माटोले मलाई एउटा पत्रकार बनायो, त्यो ललितपुर क्षेत्र नम्बर 2 जुन माटोले मलाई आज एउटा सरकारको जिम्मेवार मन्त्रीमा पुर्यायो, त्यो ललितपुर क्षेत्र नम्बर 2 जसले मैले नेपालको लागि केही गर्नुपर्छ भन्ने बनायो, त्यो ललितपुरको क्षेत्रहरू घुम्नु, त्यहाँका दाजुभाइसँग भेट्नु, उहाँहरूसँग कुरा गर्नु, सुख दुःखको कुरा गर्नु, चिया खानु, सेलरोटी खानु, बसेर सँगै भलाकुसारी गर्नु, मेरो आफ्नो धरती आफ्नो माटोमा मैले कुरा गर्नु त स्वाभाविक हो नि प्रकाशजी। त्यो बाहेक तपाईँलाई भनौँ, ललितपुरको सबै अधिकांश ठाउँ घुमेको छु, काठमाडौँको ठाउँ घुमेको छु, काठमाडौँ उपत्यका घुमेको छु, काभ्रे गएको छु, कास्की गएको छु, गोर्खा गएको छु, उहाँ चाहिँ नि तपाईँको सुर्खेत गएको छु, डडेलधुरा पुगेको छु छैन।
नपुगेको ठाउँ छैन, तर
होइन, यही बिचमा मन्त्री भएपछि नै म यसरी घुमिरहेको छु भनेपछि अब मलाई चाहिँ के बुझ्नु पर्यो भने मैले तपाईँले यो प्रश्न गरिराख्दा ललितपुर क्षेत्र नम्बर 2 भनेर प्रकाशजीले पनि किन माया गरेको म माथि यति भनेर पो बुझिरहेको छु म त। एउटा कुरा चाहिँ सत्य हो, म जति ठाउँहरू घुमेँ, जति जिल्ला घुमेँ र जति आफ्नो क्षेत्र पनि घुमेँ, अधिकांशले तिमी अब सरकारमा आइसक्यौ, मन्त्री भइसक्यौ, राजनीतिलाई निरन्तरता दिनुपर्छ। तिमीले 25 वर्ष पत्रकार भएर एउटा आफ्नो धर्म निर्वाह गर्यौ, अब राजनीतिक कर्मीको रूपमा तिमीले सिक्यौ, सिक्दैछौ, 3 महिना 4 महिना मन्त्री बन्यौ, तर अब राजनीतिलाई निरन्तरता देऊ र तिम्रो परीक्षा लिन चाहन्छौँ भनेर जनताले चाहिँ भनिरहेको अवस्था हो। मैले निर्णय गर्न बाँकी छ, अहिलेसम्म निर्णय गरेको छैन।
जो चुनाव लड्नुहुन्छ
चुनाव उठ्छु उठ्दिनँ भन्ने कुराहरू चाहिँ तपाईँहरूको सल्लाह, तपाईँहरूको जनताको सल्लाह, चाहना, परिस्थिति भर पर्छ। त्यो निर्णय पनि उठ्ने नउठ्ने निर्णय छिट्टै गर्छु, यति चाहिँ तपाईँलाई भन्छु। चुनाव उठ्ने अथवा नउठ्ने निर्णय चाहिँ अब 1-2 दिनमै गर्नुपर्छ। तपाईँको यो कार्यक्रम सार्वजनिक हुने अवधिसम्म एउटा निर्णय भइसक्छ।
र उठ्नुभयो भने ललितपुर क्षेत्र नम्बर 2।
त्यो चाहिँ हो। म यति कुरा चाहिँ भन्छु, फेरि दोहोऱ्याएर भन्छु, यो अहिले त के छ भने क्लिप्सहरू साह्रै छोटो छोटो जान्छ होइन, त्यो क्लिप्स छोटो छोटो जाँदाखेरि के हुँदो रहेछ भने चुनाव उठ्ने अथवा नउठ्ने निर्णय गर्न बाँकी छ। तर जुन समयमा म चुनाव उठ्ने निर्णय गर्छु, त्यो चुनाव उठ्ने निर्णय गर्दाखेरि चाहिँ मैले भने नि ललितपुर क्षेत्र नम्बर 2 बाटै उठ्नुपर्छ भनेर त्यहाँको जनताहरूले बढी जोड गर्नुभएको छ। यद्यपि कास्कीबाट पनि आयो, गोर्खाबाट पनि आयो, तपाईँको दोलखाबाट पनि आयो, चितवनबाट पनि आयो, विभिन्न जिल्लाबाट आएको छ, काभ्रेबाट पनि आएको छ चुनाव उठ्नुपर्छ भनेर, बझाङबाट आएको छ। हेर्नुहोस् है, बझाङ जिल्लाबाट त हामी कहाँ आएर चुनाव उठ पनि भन्नुभएको छ। तर चुनाव उठ्ने नउठ्ने निर्णय गर्न बाँकी छ, तर उठे भने ललितपुर क्षेत्र नम्बर 2 बाट उठ्नुपर्छ भन्ने बढी कुरा आएको छ।
अब त्यसो त यसअघि नै यहाँले घन्टी बजाइसक्नु भएको छ होइन, घन्टी घरमै गएर पार्टी कुन हुन्छ यहाँको
यसको लागि धन्यवाद। तपाईँले एउटा यो प्रश्न मात्रै गरेको होइन, मलाई स्पष्टीकरण दिने मौका पनि दिएको हो। मैले रासोपाको कार्यालयमा गएर घन्टी बजाएँ र मलाई त्यहाँका साथीहरूले घन्टी बजाइदिनुहोस् भन्नुभयो। घन्टी नराम्रो होइन नि त, घन्टी आफैमा नराम्रो होइन। अनि म गएँ, म गएर म वार्ताको लागि गएको थिएँ, गएर यो चाहिँ फागुन 21 मा चुनाव हुने सुनिश्चितताको लागि सरकारको तर्फबाट बजाएको घन्टी है भनेर बजाएँ मैले। त्यस कारण फागुन 21 मा चुनाव हुँदैछ है, सरकारको तर्फबाट यो घन्टी यसरी बजाएको भनेर मैले रासोपाको तर्फबाट होइन, सरकारको तर्फबाट घन्टी बजाएको। त्यो यति कुरा। त्यो मात्र होइन, अर्को इन्ट्रेस्टिङ कुरा भन्छु नि त, राप्रपा पार्टी कार्यालयमा गएँ, अध्यक्षज्यूले खादा लगाइदिनु भयो, माला लगाइदिनु भयो, आजदेखि राप्रपा प्रवेश गर्नुभयो है भन्नुभयो, रमाइलो लाग्यो। म एमाले पार्टी कार्यालयमा गएँ, महासचिवले के भन्नुभयो भने तपाईँ चाहिँ हाम्रो एमाले प्रवेश गर्नुभयो, तर यो आगजनीपछि त प्रवेश गर्नुभयो, नयाँ बनेको चाहिँ अहिले रङरोगन गरेको बिल्डिङमा एमालेमा स्वागत छ भन्नुभयो। काङ्ग्रेसकोमा गएँ, जनमत पार्टीकोमा गएँ, भने पछाडि नेपाली कम्युनिस्ट पार्टीको कार्यालय पेरिस डाँडामा गएँ, प्रचण्डले स्वागत गर्नुभयो। पार्टी त सबै गएको छु, तर अहिले अब तपाईँले सोधेको प्रश्न चाहिँ त चुनाव उठिस् भने कुन पार्टीबाट उठ्छस् भन्ने चाहिँ त्यो पनि निर्णय हुन बाँकी छ।
गरिसक्नु भएको छ, आज उजागर नगर्नुभएको मात्रै हो होइन?
होइन, गरिसकेको भए त उजागर गर्दाखेरि मेरो लागि ठुलो अवसर होइन यो। तपाईँको यति लोकप्रिय कार्यक्रम होइन, तपाईँको यति लोकप्रिय कार्यक्रम छ, यो लोकप्रिय कार्यक्रममा आएर कुनै पनि एउटा जो उम्मेदवार हुन चाहने मान्छे 6 गते मनोनयन दर्ता छ, उसले म चुनाव उठ्छु भन्न पाएको भए, उसले म फलानो पार्टीबाट उठ्छु भन्न पाएको भए, उसले फलानो क्षेत्रबाट उठ्छु भन्न पाएको भए कति प्रचार हुन्थ्यो होला मेरो, भन्नुहोस् त। त्यो भन्न पाइरहेको छैन भनेपछि तपाईँले एउटा त फिल गर्नु पर्यो नि प्रकाशजी, मनभित्र म कसरी गुम्सेर बसेको पनि होला नि त। मसँग मर्यादाहरू छन्, म सरकारको प्रवक्ता हो, सञ्चार मन्त्री हो, नागरिक सरकारको चाहिँ मन्त्री हो र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको सरकारको मन्त्री हो। मैले मेरा सीमाहरू नाग्न मिल्दैन। मैले जुन दिन राजनीतिमा इमान र चाहिँ नैतिकता हट्छ नि, हराउँछ नि, त्यो दिन राजनीति सखा भएन र हाम्रो भएन र।
अनि प्रधानमन्त्रीले त भनिसक्नु भएको होइन।
होइन, प्रधानमन्त्रीज्यूले हो यो कुरा पनि यस्तो आयो। प्रधानमन्त्रीज्यूले भनेको के हो भने पहिला हामी नागरिक सरकारमा रहेको मन्त्रीहरू चुनावमा प्रतिस्पर्धा नगर्ने कि भन्ने नै थियो। तर पछिल्लो समय विभिन्न मागहरू आए, कतिपय साथीहरूको इच्छा पनि भयो। कुलमान घिसिङ मन्त्रीज्यू त उहाँ जानु नै भयो पछिल्लो समय औपचारिक रूपमा। यस्तै भएपछि एउटा क्याबिनेटमा सम्माननीयज्यूले तपाईँहरू यदि चुनावमा लड्ने इच्छा कसैलाई छ, जाने इच्छा छ भने म बाधा गर्दिनँ है, म अल्झनमा तपाईँहरूलाई राख्दिनँ है, तपाईँहरू स्वतन्त्र हुनुहुन्छ भन्नुभएको हो। अनि त्यही बिचमा उहाँले राजीनामा मागेको पनि होइन, यो फेरि तपाईँको लोकप्रिय कार्यक्रम मार्फत भन्छु, धेरैलाई भ्रम छ। उहाँले राजीनामा मागेको होइन, तपाईँहरू राजनीतिमा जानुहुन्छ भने म बाधा गर्दिनँ है, जान सक्नुहुन्छ, स्वतन्त्र हुनुहुन्छ भन्नुभएको। त्यही बिचमा अनि कुलमान घिसिङ अहिले अब त्यति बेलाको मन्त्री, उहाँले के भन्नुभयो भने अब म चाहिँ राजनीतिमा मेरो बढी इन्ट्रेस्ट नै छ, मैले आफ्नो तयारी नै गरेको र प्रधानमन्त्रीज्यूसँग उहाँले पहिला पनि अलिकति केही कुराहरू गर्नुभएको थियो र म सायदै राजीनामा दिन्छु होला, त्यो मुड बनाएको छु भन्नुभयो उहाँले। त्यसपछि उहाँले त्यसको 4-5 दिनमा त राजीनामा दिनुभयो। त्यसैमा अलिअलि चाहिँ मलाई पनि जोडेर आयो, तर मलाई जोडेर आएको कुराहरूमा तथ्यगत आधारहरू केही पनि छैनन् आजको दिनसम्म। जबकि तपाईँ मलाई के भनाउन चाहिराख्नु भएको छ भने चुनाव उठ्छु, फलानु पार्टीबाट उठ्छु, फलानु क्षेत्रबाट उठ्छु भनाउन चाहिराख्नु भएको छ। तर तपाईँले एउटा मेरो चाहिँ सम्मान के गर्नुहुन्छ भन्ने मलाई विश्वास छ भने यतिखेर म सरकारको प्रवक्ता हुँ, सञ्चार मन्त्री हुँ, मेरा सीमाहरू छन्, मेरा मर्यादाहरू छन्। सम्माननीय प्रधानमन्त्रीज्यूप्रति मैले सम्मान गर्नुपर्छ, देश जनताप्रति मैले सम्मान गर्नुपर्छ र सबै राजनीतिक दललाई मैले सम्मान गर्नुपर्छ आजको दिनसम्म। त्यसैले यो कुरालाई तपाईँले गहन रूपमा बुझ्नु भएको छ भन्ने मलाई लाग्छ प्रकाशजी।
अब म जुन क्षेत्रमा यतिका वर्षदेखि कार्यरत छु त्यो क्षेत्रको बारेमा केही कुरा गरौँ। चलचित्र भनेको चाहिँ चल्ने चित्रलाई चलचित्र भनिरहेको छौँ हामी, होइन त? चल्ने चित्र सिनेमा मात्रै हुँदैन, सिरियल पनि भइरहेको छ। यतिका सिरियलहरू बनिरहेका छन् र एकदमै लोकप्रिय छन्। अहिले यहाँलाई म जानकारी गराउँ, हुन त जानकारी हुनुहुन्छ होला, अहिले नेपालमा बनिरहेका केही सिरियलहरू, ती सिरियलहरूले सिनेमाभन्दा पनि ज्यादै राम्रो राम्रो लोकप्रियता र धेरै राम्रो आर्थिक उपार्जन गरिरहनु भएको छ। भनेपछि एउटा यस्तो क्षेत्र छ, चलचित्रभन्दा पनि सिनेमाभन्दा पनि राम्रो उहाँले कामहरू गरिरहनु भएको छ, तर त्यो क्षेत्र वञ्चित छ। नाम चलचित्र विकास बोर्ड छ, तर त्यो क्षेत्रलाई त्यसमा समेटिएको छैन। कि त सिनेमा बोर्ड भनेको भए सिनेमा मात्रै हुन्थ्यो।
तपाईँलाई मैले नम्रताका साथ रोकेँ, त्यो कुराको अन्त्य गरेको छु मैले यसपटक। हरेक चलचित्रको नेपालको सन्दर्भमा जरो हेर्नु भने टेलिचलचित्र छ। दीपकराज गिरी टेलिचलचित्रबाट होइन त, मुन्द्रे टेलिचलचित्रबाट होइन त, हो नि। यस्ता कति छन् त भन्नुहोस् त। हाम्रो कति सन्तोष पन्तदेखि हाम्रो सिनेमाको जगै एउटा हिसाबले भन्नुभयो भने पछिल्लो समयको है, मलाई 50को दशक पछिको नेपाली चलचित्रको अहिलेको जग टेलिचलचित्र हो। अनि टेलिचलचित्रलाई नजरअन्दाज गर्न मिल्छ? मिल्दैन। त्यस कारणले हामीले तिनवटा कुरा भनेका छौँ। चलचित्र भन्ने बित्तिकै टेलिचलचित्र पनि हो, चलचित्र पनि हो, वृत्तचित्र पनि हो र अरू यो हिसाबलाई अलि समग्र गरौँ। हामीले चाहिँ सिनेमा हलमा देखाउने चाहिँ नि चलचित्र मात्रै चलचित्र भन्ने बुझ्नु भएन भन्ने कुराहरू गरिराख्दाखेरि हामीले केही यो टेलिचलचित्रको पछिल्लो समयमा एउटा प्राविधिक समस्या चाहिँ आएको छ। हेर्नुहोस्, टेलिचलचित्र भन्ने शब्दै राख्नुपर्छ मैले भन्ने मलाई थियो, तर त्यो जब विकास बोर्डमा यता यो सेन्सरको कुरा हुँदा टेलिचलचित्र त सेन्सर गर्नु पर्दैन। त्यसले गर्दा केही प्राविधिक कठिनाइहरू अलिकति भइरहेको छन्, तर त्यसलाई हामी सम्बोधन गर्दैछौँ। चलचित्र विकास बोर्डमा टेलिचलचित्रको प्रतिनिधित्व कहाँ कसरी गराउन सकिन्छ भन्ने कुरामा विधा भन्दाखेरि त्यो समेटिन्छ भन्नेको हिसाबले हामीले त्यसलाई काहीँ न काहीँ समेटिन्छौँ। यसको एउटा राम्रो चाहिँ नि वे आउट हामी निकाल्ने हो, त्यसलाई नबिर्सिने हो, नबिर्सिने नै हो।
भनेपछि
त्यहाँसम्म त सोचेको छु मैले सर।
अब सेन्सरको कुरा गरौँ। जस्तै सेन्सरका बारेमा जति पनि कुराहरू आए, सुरुका कुराहरू या पछिल्ला कुराहरू कहाँ बाजिरहेको छ भने नि, एक त यहाँले भन्नुहुन्छ कि अब सेन्सर बोर्डै रहँदैन, यसको नामै परिवर्तन हुन्छ र यसको कार्यविधि फरक हुन्छ। अलिकति यसमा प्रकाश पारिदिनु अलिकति छर्लङ्ग हुने गरी।
पहिला म चाहिँ विकास बोर्डको कुरा गर्छु। विकास बोर्ड स्वायत्त र स्वतन्त्र हुँदैछ। एक तपाईँलाई भनौँ, म त्यसमा आउँछु, यो टुङ्ग्याइहालेँ मैले।
कहिले हुँदैछ? होइन, टुङ्गाइदिउँ न,
होइन आया कहिले हुँदैछ भन्दाखेरि तपाईँले चाहिँ हामीले राष्ट्रिय सभाबाट हामीले यो विधेयकको सबै दफा कुरा गरेर सबै अन्त्य गरिसकेका छौँ। फाइनल डिस्कसन भएको छ। अब ब्याक कसैले गराउन सक्दैन। प्रतिनिधि सभामा गएर मैले भनिनँ, तिनवटा भन्छु, चलचित्र विकास बोर्ड स्वायत्त र स्वतन्त्र हुँदैछ आर्थिक रूपले, प्रशासनिक रूपले। दोस्रो कुरा कार्यकाल 4 वर्षको हुँदैछ। चलचित्र विकास बोर्डमा अब मान्छेले टपक्क गोजीबाट टिपेर मान्छे राख्न पाउँदैन। त्यो कमिटी बनेर फ्री एन्ड फेयर कम्पिटिसनबाट त्यो आउँछ। यति आत्मस्वाभिमानका साथ कि चलचित्र क्षेत्रको अनुभव भएको क्षेत्र र विधा है, तपाईँ पनि पर्न सक्नुहुन्छ भोलि आवश्यकता पऱ्यो भने, भनेको चलचित्र पत्रकार पनि पर्न सक्छ, प्राज्ञ पर्न सक्छ। त्यसरी हामी ल्याउँदैछौँ र त्यो चलचित्र विकास बोर्डको परिकल्पना नै कसरी गरिएको छ भने समग्र चलचित्रको विकास र प्रवर्धन सम्वर्धन स्तर वृद्धिका लागि त्यसले काम गर्छ। त्यो कुराको कानुनी व्यवस्था यसपालाको विधेयकमा योभन्दा अघिल्लो सरकारले, तपाईँलाई म क्लियर भन्छु, आज 54 वर्षभन्दा बढी लाग्यो, 26 सालपछि विधेयक बन्दैछ, ऐन बन्दैछ, 2026 सालपछि अब हामी बनाउँदैछौँ बल्ल। योभन्दा अगाडिको सरकारले ल्याएको विधेयक हेर्नुहोस् र अब बन्ने ऐन हेर्नुहोस्, अरू केही पर्दैन। जगदीश खरेलले के गर्यो या के गरेन भन्नको लागि योभन्दा अघिल्लो सञ्चार मन्त्रालयले ल्याएको विधेयकको मस्यौदा र अब त्यो के भन्छ राष्ट्रिय सभाबाट पारित हुने विधेयक हेरे पछाडि चलचित्र विकास बोर्डलाई कति स्वायत्तता र अधिकार सम्पन्न बनाएको रहेछ, ऐन कति अग्रगामी रहेछ अनि प्रगतिशील रहेछ, आधुनिक रहेछ, प्रविधियुक्तलाई पनि समेटिएको रहेछ भन्ने कुरा यो अघिल्लो सालको ल्याएको ड्राफ्ट र अब प्रतिनिधि सभामा जाने ड्राफ्ट हेऱ्यो भने क्लियर हुन्छ र त्यो प्रतिनिधि सभाले अब ब्याक गर्न सक्दैन, ब्याक गर्न मिल्दैन। मैले के भने तपाईँलाई आज भने 4 महिना भयो म मन्त्री भएर आएको, प्रकाशजी राष्ट्रिय सभाबाट बन्ने जुन विधेयक फाइनल हुँदैछ त्यो फाइनल हुने विधेयकमा चलचित्र विकास बोर्ड स्वायत्त र स्वतन्त्र हुँदैछ। त्यसैले राम्रो ऐन बन्दैछ।
कति वर्ष लाग्छ?
मेरो विचारमा आउँदो अधिवेशन, किनभने अब प्रतिनिधि सभामा सदस्यहरू आउनुहुन्छ, संसद बस्छ, संसद बसेपछि सायद बर्खे अधिवेशन सुरु हुन्छ, बर्खे अधिवेशनमा आउनु सक्छ। 54 वर्ष लाग्यो, अब 6 महिना कुर्नुहोस् न। अर्को कुरा तपाईँलाई टुङ्ग्याउँछु म, सेन्सर बोर्डको। सेन्सर र चलचित्रको विधेयकको सन्दर्भमा 15 दिन त दिनको 3 घन्टाको हिसाबले मेरो समय गएको छ। 3 महिना 4 महिनामा मन्त्री भएँ, 15 दिन चाहिँ मेरो दिनको 3 देखि 4 घन्टाको हिसाबले यो सेन्सर र यो चलचित्र विधेयकमा मैले समय दिएको छु। त्यसकारण म भिजेको छु यो क्षेत्रमा। हेर्नुहोस्, सेन्सरको कुरा गर्दा सेन्सर बोर्ड रहँदैन, किनभने धेरैको कुरा यो सेन्सर भन्ने बित्तिकै यस्तो भयो कि यसले अङ्कुशै लाएर नियन्त्रण गर्छ भने चाहिँ हामीले चलचित्र प्रमाणीकरण समिति, प्रमाणीकरण सर्टिफाई गर्ने समिति बनाउने भयो। त्यसमा वर्गीकरणका कुराहरू छँदैछन्, त्यो तपाईँलाई भने। दोस्रो, प्रमाणीकरण समिति रहन्छ एक। दोस्रो कुरा, सेन्सर बोर्डको अध्यक्ष अब सरकारी मान्छे हुँदैन, सहसचिव जुन अध्यक्ष हुन्थ्यो अहिले चाहिँ मैले सेन्सर बोर्डै भने है, नाम सजिलो तपाईँलाई सुन्नु होला। जुन दिन प्रमाणीकरण समिति हुन्छ त्यति बेला प्रमाणीकरण समिति भनौँला नै, त्यो हुँदैछ। त्यो प्रमाणीकरण समितिको अध्यक्ष अब बाहिरको विज्ञ विधा तपाईँहरू जस्तो चलचित्र क्षेत्रको जस्तो मान्छे हुन्छ अध्यक्ष, अहिले सहसचिव हुनेछ, त्यो हामीले अन्त्य गऱ्यौँ।
त्यसको नियुक्तिको प्रक्रिया कस्तो हुन्छ?
त्यसको होइन, त्यसको नियुक्तिको प्रक्रिया चाहिँ फेयरै भएर आउँछ। चलचित्र क्षेत्रको मान्छे, त्यसको अनुभवहरू छ, त्यो जो आउने मान्छे बाहिरबाट आउने मान्छे राम्रै मान्छे, पकेटको मान्छे आउँदैन।
राजनीतिक पार्टीको कार्यकर्ता हुँदैन।
अर्को तपाईँलाई भनौँ, अब त्यहाँ पनि बहुमत अल्पमत त हुन्छ भन्दा कताको बहुमत भन्दाखेरि सरकारका मान्छे पनि सदस्यमा हुन्छन्, किनभने गृहको हुन्छ, अर्को हुन्छ, अर्को हुन्छ, तर बहुमत मान्छे चाहिँ चलचित्र क्षेत्रकै हुन्छन्। यदि बहुमतमा निर्णय गर्नु पर्यो भने सरकारी पक्षको मन्त्रालयका को अल्पमत हुन्छ र बहुमत चाहिँ तपाईँको बाहिरकै हुन्छ। भने पछाडि सर तपाईँले चलचित्र क्षेत्र सेन्सरकै कुरा अथवा प्रमाणीकरण समितिमा जब त्यसको अध्यक्ष बाहिरको हुन्छ, जब बहुमत अल्पमत गर्नु पर्यो भने बाहिरकैबाट बहुमत हुन्छ भनेपछि अब झन्झट हुन्छ प्रमाणीकरण गर्न भनेर सोच्यौँ भने त जसको लागि जसले जसरी गर्नुपर्ने हो उसलाई जिम्मेवार बनाएपछि अब पनि सरकार, अब पनि जगदीश खरेलले प्रमाणीकरण समिति अथवा सेन्सर बोर्ड बनाउँदाखेरि त चलचित्र क्षेत्रलाई अन्याय गर्यो भन्नुहुन्न होला, राम्रै गर्यो भन्नुहुन्छ। त्यो व्यवस्था हामीले गरेका छौँ।
कहिले हुन्छ त्यो? अब
त्यो यो विधेयकमै होइन, अहिले कार्यविधिमा हामीले ऐन अन्तर्गत जति गरेका छौँ त्यो कुरा अब बन्ने ऐनमै त्यसलाई समावेश गरेर फाइनलै गरिसकेका छौँ। त्यही भएर अब ऐनै आउनुपर्छ कि ऐनलाई कुर्नु पर्यो हामीले।
यसका लागि पनि
अब प्रतिनिधि सभामा पठाउने मान्छे र अब आउने यता फेरि चाहिँ नि सञ्चार तथा सूचना प्रविधि मन्त्री मन्त्रालय, यो दुईटाले ब्याक हुन सक्ने, अब जतिसुकै नराम्रो मान्छे आयो भने ब्याक हुन सक्ने ठाउँ चाहिँ छैन, त्यति मात्रै हो। दिइसकेको छ, अब हरण नगर्दै पुग्छ।
अच्छा, बुँदागत रूपमा भनिदिनु, अब अदालत सम्बन्धी विषयवस्तुलाई सिनेमामा हामीले उतार्नु पर्यो भनेदेखि त्यो उतार्न पाइन्छ।
त्यसको यस्तो छ, संविधानको प्रस्तावनाभन्दा, संविधानको मर्म र भावनाभन्दा विरुद्ध जान पाइँदैन। त्योभन्दा बाहेक अरू सबै कुराको लागि सम्बन्धित चलचित्रकर्मीलाई नै जवाफदेही बनाउने। जस्तो प्रकाशजीले एउटा सिनेमा बनाउनु भयो, तपाईँले एउटा सिनेमा बनाउनु, कुनै दृश्य केही छ, कस्तो छ, यो छ भने अझ मैले त के सोचेको छु भने तपाईँलाई धेर बन्देज पनि नलगाउने, किन राष्ट्रिय अखण्डताप्रति तपाईँ आफै संवेदनशील हुनुहुन्छ, भौगोलिक अखण्डताप्रति, स्वतन्त्रताप्रति, सार्वभौमिकताप्रति, तर मान्नुहोस् भएन रे तपाईँ भने पनि त्यहाँ रोक्ने ठाउँ भइहाल्छ। तर अरू बाँकी कुराहरूमा रक्सी खाएको के गर्ने, चुरोट खाएको के गर्ने, एउटा पुलिसको चाहिँ आइजिपी बनेर भ्रष्टाचार गरेको होला, एउटा न्यायाधीशले भ्रष्टाचार गरेको होला, एउटा मन्त्रीले भ्रष्टाचार गरेको होला, अनेक दृश्य र कथाले माग्छ नि त। त्यो बेलामा के गर्ने भन्दाखेरि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईँलाई जवाफदेही बनाउने। यदि त्यो गलत हो, गलत देखाउनु भयो, कानुनको खिलाफमा छ भने तपाईँ खिलाफमा हुन्छ, नभए त जनताले पनिस गर्छ, तपाईँको सिनेमा हेर्दैन। यसले यो प्रकाश सुवेदीले गलत गर्यो, उसको सिनेमा के हेर्नु, जनताले बहिष्कार गर्छ, तपाईँ त डुब्नुहुन्छ। तपाईँलाई अनि सो घोषणा गर्नु, म यो दाबी गर्छु, यसको जिम्मेवारी म लिन्छु भनेर मैले एउटा फर्म भराएर त्यो प्रमाणीकरण समितिले यति कुराको जवाफदेहिता चाहिँ म लिन्छु भनेर फर्म भराइदियो भने तपाईँ जिम्मेवार हुनुहुन्न। म त अर्को भन्छु तपाईँलाई होइन, मैले आइजिपीसँग कुरा गरेँ, यो प्री सेन्सरको कुरा स्क्रिप्टमा जुन नेपाल पुलिसमा पठाउने यो अन्त्य गरिदिनुहोस् भनेको छु उहाँलाई मैले। एउटा सर्जकले कथा लेख्ने बेलामा, यो चाहिँ पुलिसले काट्छ, यो गृहले काट्छ, यो सञ्चारले काट्छ, फलानुले काट्छ, यसले काट्छ, त्यहाँ काट्छ भनेर तपाईँ कथा लेख्न थाल्नु भने त्यो कथा कथा बन्छ? बन्दैन नि। यो त आर्ट भनेको के हो भने क्रिएटिभिटीसँग जोडिन्छ, सृजनशीलतासँग। उसलाई खुला आकाशमा सरर कथा लेख्न दिनु पर्यो कि सिनेमा बनाउन दिनु पर्यो, अनि अन्तिममा मात्र उसलाई सोध्नु पर्यो कि यो देशका विरुद्ध र जनताका विरुद्धमा तिम्रो सिनेमा छ कि छैन, एकचोटि सोच भन्नु पर्यो। उसले सोध्छ, छैन भन्ने लाग्यो, अनि सर्टिफिकेसनको लागि ल्याऊ भन्ने, अनि त्यहाँ आएर मात्रै यो त देश र जनताको विरुद्धमा छ कि हेर त भन्ने, त्यसरी गर्ने हो। म त यस्तो परिकल्पना गर्दैछु कि तपाईँलाई यति जिम्मेवार बनाउने कि कुनै दिन, कुनै एउटा दिन, आजको यो कुरा रेकर्ड रहोस्, एउटा यस्तो समय नेपालमा आउँछ सिनेमाको सेन्सर गर्नु नपर्ने दिन आउँछ।
त यसका लागि चाहिँ मैले ताली बजाएँ। वाह, कास यहाँले भने जस्तै भइदिए कस्तो राम्रो हुन्थ्यो होला भन्ने लागिरहेको छ।
त्यो हुन्छ, हुन्छ, हुँदैछ, चाँडै हुन्छ।
चाँडै हुन्छ। अब हामी बाँकी कुरा चाहिँ सेगमेन्टमा गर्नेछौँ। त्योभन्दा पहिला चाहिँ चुनाव हुन्छ होइन त?
अब त दुविधै नराखौँ। तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत म सम्पूर्ण नेपाली जनता र यो क्षेत्रलाई पनि भन्न चाहन्छु कि फागुन 21 मा चुनाव हुन्छ।
सरकार तम तयारी अवस्थामा छ,
निर्वाचन आयोग तयारी अवस्थामा छ, सरकार सहयोग गर्न सम्पूर्ण वातावरण बनाउन तयार छ, राजनैतिक दलहरू चुनावमा भाग लिन आतुर भइसके कि समानुपातिकको बन्द सूची बुझाएर अहिले असारको 15 छ राजनैतिक दललाई कसलाई टिकट दिने भन्ने कुरामा कयौँ टिकट सुनिश्चित भएका मान्छेहरू अहिले चाहिँ नि गाउँ गाउँमा चाहिँ नि टोल टोलमा अभियान लिएर गइसकेका छन्। मुलुक त निर्वाचनमय भयो, 10 लाख नयाँ मतदाता थपिए, यहाँभन्दा उत्साह के हुन्छ?
तर यही सिटमा बसेर अधिकांश वक्ताहरूले चाहिँ के बोल्नुभएको छ भनेदेखि चाहिँ यो निर्वाचन कुनै पनि हालतमा हुँदैन भनेर यहीँ बसेर मन्तव्य दिइरहनु।
ती सबै कुराहरूको जवाब तपाईँको आँखाले देखिरहेको छ, कानले सुनिरहेको छ, छैन र? तपाईँको त
सरकारसँग बजेट छैन भन्छन् नि, पर्याप्त छ,
किन छैन सरकारसँग? निर्वाचनको लागि बजेट सरकारले विनियोजन गरिसक्यो, तयारी भइसक्यो, सामान किनमेल अहिले धमाधम भइरहेछ। अब के भन्नुहुन्छ?
गाडी छैन अरे नि त।
किन नआउनु गाडी? गाडी कतिपय गाडी आउन बाँकी छन्, कतिपय अहिले काम गर्नलाई गाडीले समस्या छैन। तपाईँलाई अब तपाईँको कार्यक्रम मार्फत भन्यौँ, हामीलाई इन्डियाले सपोर्ट गर्दैछ गाडीमा, चाइनाले सपोर्ट गर्दैछ। हाम्रा दुईवटा छिमेकीसँग हामीले फेरि सन्तुलन मिलाएर लिएको, एउटासँग मात्र लिँदाखेरि होइन, चुनाव अझै 1.5 महिना बाँकी छ।
अनि सपोर्ट गर्दैछ, तर यता चुनाव आइसक्यो मुखमा।
हाम्रो कैयौँ गाडीहरू अहिले आइसकेका छन्, कतिपय आउने क्रममा छन्, अरू सामग्रीहरू धमाधम हामी किन्दैछौँ। त्यो कुराले चाहिँ रोकिँदैन, रोकिँदै रोकिँदैन चुनाव। अब चुनावको तपाईँको गाडी स्टार्ट भइसक्यो, तर त्यसमा एउटा इस्यु चाहिँ छ कि सबै जिल्लामा हामी चुनाव गर्न सक्छौँ कि सक्दैनौँ। हिमाली जिल्लाहरू छन्, अनि जुन हिमाली जिल्लाहरूमा जहाँ अलिकति समस्या हुन्छ त्यहाँ चाहिँ एउटा जिल्ला होला, दुईवटा जिल्ला होला, पाँचवटा जिल्ला होला। पहिला पनि हामीले एकै चरणमा चुनाव गर्दा काहीँ धाँधली भएका, काहीँ स्थगित गर्नु परेका छन्, ती एका दुई ठाउँमा स्थगित गरेर एक हप्तापछि, 3 दिनपछि, 10 दिनपछि चुनाव हुन सक्छ। तर चुनाव हुँदैन कि भन्ने कुराहरूमा म एउटा इन्ट्रेस्टिङ कुरा तपाईँलाई भन्छु प्रकाशजी। 2064 साल चैतको 28 गते संविधान सभाको पहिलो चुनाव भयो। चैतको 29 गतेसम्म कतिपय मानिसहरू चुनाव हुँदैन भन्थे, बुझ्नुभयो नि कुरा। चैतको 28 गते चुनाव सम्पन्न भयो, चैतको 29 गते पनि चुनाव हुँदैन भन्थे। त्यो बानी हो कि, त्यसैले त्यो बानीतिर हामी अगाडि नबढौँ।
नलाग्नु।
21मा चुनाव हुन्छ, फागुन 21मा।
हस्, अब भने हामी बाँकी कुरा सेगमेन्टमा गर्नेछौँ।
सेगमेन्ट
सुरु गरौँ।
सुरु गरौँ। यो इन्ट्रेस्टिङ छ तपाईँको सेगमेन्ट।
त्यसो त अब यहाँ यति नजिक हुनुहुन्छ, सञ्चारकर्ममै रहँदा गर्दाखेरि पनि धेरै कलाकर्मीहरूको यहाँले अन्तर्वार्ता लिनुभएको छ र धेरै सिनेमाहरू पनि हेर्नुभएको छ। अहिले पछिल्लो पटक कुन सिनेमा हेर्नुभएको यहाँले?
परान।
परान हेर्नुभयो। अहिले यतिखेर जति पनि हाम्रा सिनेमा घरहरू छन्, कुन सिनेमा लागिरहेको छ भन्ने केही अन्दाज छ यहाँलाई?
मैले परान हेरेँ। परान पछाडि चाहिँ मलाई लाग्छ प्रदीप खड्काको एक्लो नै होला लेटेस्ट मैले थाहा पाएको। उहाँको मिरमिरे चाहिँ आउने क्रममा छ कि प्रदर्शनमा भइरहेछ, यो लेटेस्ट नै हो, मिरमिरे हो।
अहिले प्रदर्शन भइरहेको छ
त्यसपछि मैले यति दुईवटा याद छ, यति त ठिकै भने त।
पक्कै पनि। कलाकारसँग त अघि पनि मैले भने अब धेरै कलाकारहरूलाई चिन्नुहुन्छ होइन। अब म केही तस्बिरहरू देखाउँछु। हाम्रो पहिलो सेगमेन्ट रहेको छ, यसमा चाहिँ आज त्यसो त म मिक्स गरेर देखाउँथेँ, आज यहाँलाई विशेष गरी हाम्रो मन्त्री हुनुहुन्छ, सञ्चारकर्मको मन्त्री हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि सबै सिनेमा फिल्डकै कलाकर्मीहरूको मैले तस्बिर राखेको छु। मलाई लाग्छ सबैलाई चिन्नुहुन्छ यहाँले, मलाई त्यस्तो लाग्छ।
तपाईँलाई त्यस्तो लाग्छ? अब मैले चिन्न सकिनँ भने आधा फेल चाहिँ तपाईँ पनि हो है।
म चिनाउँछु होइन, चिनाउने अभियान हो यो।
त्यो त आधा फेल चाहिँ तपाईँ पनि हो, म पनि हो। हस् हस् हस्।
ल, चिन्नुहुन्छ?
उहाँ चाहिँ नायक चाहिँ अनमोल केसी, नायिका चाहिँ साम्राज्ञी जस्तो लाग्यो। साम्राज्ञी
अनमोल केसी होइन,
र साम्राज्ञी नीति शाह हो,
होइन।
चिनिनँ त्यसो भए मैले।
आगामी माघ 23 गते एउटा सिनेमा लाग्दैछ, त्यो सिनेमाको नाम हो कुमारी। कुमारीका अभिनेता अभिनेत्री, अझ भनौँ नव अभिनेता नव अभिनेत्री,
अनि नभ भन्ने, अनि कस्तो कडा प्रश्न राखेको त तपाईँले।
तर उहाँहरूका बारेमा धेरै कुराहरू सामाजिक सञ्जालमा छताछुल्ल छन्।
ए
सामाजिक सञ्जालमा ज्यादै अभ्यस्त हुनुहुन्छ भन्ने सुनेको थिएँ, पक्कै पनि चिन्नुहुन्छ भनेर यो राखेको मैले,
मैले मिलाइनँ।
मिलाउनु भएन। आकृति राज भण्डारी, अभिषेक खड्का, नव अभिनेता नव अभिनेत्री मैले चिनाएँ।
ए हस्, thank you. बल्छी होइन,
उहाँको असली नाम
उहाँ यति चर्चित हुनुहुन्छ कि असली नामभन्दा मलाई उहाँ बल्छीबाट म बढी चिन्छु। अस्ति उहाँको आमाको पनि अन्तर्वार्ता मैले हेरेँ, उहाँको सिनेमा गोबर गणेश आएको थियो।
गोबर गणेश यतिखेर चलिरहेको छ।
अनि उहाँको आमाको पनि म फ्यान भएँ। मलाई उहाँको आमाले बोलेको खुब मन पर्यो र उहाँको पनि म फ्यान हो।
ए, उहाँको असली नाम चाहिँ अलिकति सम्झना केही?
होइन, मलाई थाहा छैन।
उहाँको असली नाम चाहिँ कुनै पञ्चायतकालीन प्रधानमन्त्रीको नाम
मरिचमान हो, मलाई सुनिरहेको मरिचमान।
मरिचमान श्रेष्ठ। यतापट्टि
उहाँलाई चाहिँ चिनिनँ मैले।
उहाँ गोबर गणेशकै हजुर
नायिका हो त्यो त थाहा पाएँ मैले, नायिका हो, नाम चाहिँ मलाई थाहा छैन।
पूजन घिमिरे,
बुझ्नु म उहाँलाई चिन्छु, अञ्जना बराइली हो। उहाँको पूर्णबहादुरको सारङ्गी सिनेमा पनि हेरेँ, परान पनि हेरेँ। उहाँलाई चाहिँ अलि ठम्याउन गाह्रो भयो।
एकदमै राम्रो अभिनेता, अझ भनौँ उहाँलाई चाहिँ द्वन्द्वको भूमिकामा ज्यादै देखिन्छ र एकदम फाइटमा एकदम निपुण मानिनुहुन्छ उहाँ। उहाँ दुवैजनाले अभिनय गरेको परिवर्तन भन्ने सिनेमा चाहिँ यही माघ 9 गतेदेखि लाग्दैछ, अब लाग्ने।
अब लाग्ने
तर पुरानै अलिकति अगाडिकै अभिनेता हो उहाँ, धेरै सिनेमाहरू खेलिसक्नु भएको छ। उहाँको नाम चाहिँ सुशील श्रेष्ठ।
उहाँहरू चाहिँ दुवैजनालाई मैले चिनिनँ।
उहाँहरू दुवैजनाले सँगै अभिनय गरेको सिनेमा हो आबाट आमा।
ए होइन, आबाट आमा आइसकेका छैन।
नाम सुन्नुभएको थियो आबाट आमाको? छैन।
हो, तपाईँ सबै नआएका सिनेमाको नाम राखेर र त्यो राखेर मलाई कडा प्रश्न सोध्दै हुनुहुन्छ।
यही माघ 16 गतेदेखि चाहिँ आबाट आमा प्रदर्शन हुँदैछ।
माघ 9 माघ 16 आउने, तपाईँले यसरी प्रश्न राखिरहनु भएको छ कि मलाई यसलाई समस्यामै पार्छु भनेर।
होइन, तर के चाहिँ छ भने उहाँहरू एकदम सामाजिक सञ्जालमा चाहिँ उहाँ छाइरहने दुईटै अनुहारहरू हो र मलाई लाग्थ्यो चिन्नुहुन्छ जस्तो लागेको थियो।
होइन, देखिरहेको नाम
उहाँ उषा उप्रेती, उहाँ सिमरन पन्त, पक्कै चिन्नुहुन्छ।
होइन, उहाँलाई पनि एकदम नाम, अब उहाँहरूको काम थाहा छ, तर नाम चाहिँ मैले फेरि पनि माफी माग्नुपर्छ।
काम के थाहा छ?
होइन, अब यो सेक्टरमा डेफिनेटली उहाँहरू चाहिँ अब भन्नु,
म एउटा क्लु दिउँ उहाँलाई, उहाँ दुवै पर्वतारोही,
अब एकदमै सोसल मिडियामा मैले देखिरहेको अनुहारहरू हो, भेरी फ्यामिलियर फेस हो, तर अब नाम चाहिँ मलाई थाहा छैन,
उहाँ कविता नेपाली, नाम सुन्नुभएको थियो?
सुनेको थिएँ।
दिया पुन, दुवैजना अभिनेत्री। उहाँहरू दुवैले अभिनय गरेको सिनेमा अस्ति एक्लो भन्ने सिनेमा लाग्यो। एक्लो भन्ने सिनेमा उहाँहरूले अभिनय गरेको सिनेमा थियो र दुवैले सगरमाथा आरोहण, उहाँले एकै पटकमा दुईवटा आरोहण गर्नुभएको थियो, दुईवटा हिमाल, लोत्से र सगरमाथा।
उहाँ सृष्टि श्रेष्ठ हो होइन, अनि उहाँको पनि म एक्टिङको फ्यान हो, मनमा आएको छ, मुखमा नाम आएन।
पक्कै पनि उहाँ सृष्टि श्रेष्ठको चाहिँ यतिखेर सिनेमा चलिरहेको छ।
सौगात मल्लसँगै छ नि त उहाँको त्यो सिनेमा अहिले आइ पनि रहेको छ, उहाँहरूको अलिक केही कुराहरू पनि आइ पनि रहेको छ।
हो,
अनि उहाँको चाहिँ एउटा पोइ पर्यो काले भन्ने, त्यसमा हाम्रो चाहिँ पूजा शर्मा र उहाँ हुनुहुन्थ्यो, त्यसमा सौगातै हुनुहुन्छ, काले काले केटो भएर खेल्नु भएको छ। त्यो बेलादेखि उहाँलाई एकदम अब मिस नेपाल अब नोटिस
अहिले चाहिँ हो, अहिले चाहिँ उहाँको सिनेमा भाइरल गोर्खे भन्ने हो, भाइरल गोर्खे भन्ने छ।
ए भाइरल गोर्खे, यो चाहिँ थाहा थिएन मलाई।
र यता चाहिँ यहाँले देख्नु, उहाँ पनि नव अभिनेत्री, अहिले मिरमिरे भन्ने सिनेमा लागिरहेको छ नि, अघि यहाँले कुरा गर्नुभयो नि, मिरमिरेकी अभिनेत्री सृजना निङलेखु उहाँको नाम चाहिँ। ल, अब मलाई लाग्छ यसमा
मलाई आशा के थियो, गौरी मल्लको, करिश्मा मानन्दरको होइन, सृष्टिको, त्यस्तै गरेर राखिदिनुहुन्छ कि भनेर, सजिलो बनाउनुहुन्छ कि भनेको।
यहाँले चिने चिनेका फोटो देखाउँछ भन्ने।
तपाईँले नयाँ, तर नयाँ अहिले जो जो अनुहार देखाउनु भयो सबै देखेको, नाम मात्रै चाहिँ अलिकति मलाई
अब यहाँलाई के लाग्यो भनेदेखि चाहिँ यसले अप्ठ्यारो पार्नलाई यो नयाँ राख्यो भन्ने होला।
होइन, म खुसी लाग्यो।
मैले चाहिँ उहाँलाई चिनाउनको लागि, जस्तै उहाँको सिनेमा लागिरहेको छ त्यो सिनेमालाई पनि प्रमोसन होस्, प्रमोट होस् भनेर र सबै आम दर्शकहरूले पनि यहाँ मार्फत चाहिँ सबैले पनि चिनुन् भनेर मैले त्यो राखेको।
स्ट्राटेजी यो पनि रहेछ नि त। Thank you.
ल, अब हाम्रो अर्को सेगमेन्ट छ।
हस्,
अब यो सेगमेन्टमा चाहिँ जति पनि तस्बिर छन् सबैलाई अति नजिकबाट चिन्नुहुन्छ, तर जसरी पहिला कार्यक्रमको सुरुमा यहाँले चुनाव सम्बन्धी आफू राजनीतिक यात्राको बारेमा जसरी कुराहरू लुकाउनु भयो नि, मलाई लाग्छ यसमा चाहिँ लुकाउनु हुन्न र दिल खोलेर भनिदिनुहुन्छ उहाँहरूका बारेमा।
हो, के सेगमेन्ट हो यो?
सुरु गरौँ।
म कोसिस गर्छु प्लिज। गगन थापा नेपाली राजनीतिमा एउटा उच्च नेतृत्वको सम्भावना बोकेको नेता।
यो किन पनि राखेको यो तस्बिर भनेदेखि चाहिँ अहिले जुन भयो नि नेपाली काङ्ग्रेसको विशेष अधिवेशन, यसलाई लिएर दुवै पक्ष यतिखेर टकराउकै अवस्थामा छ। यो कुरालाई नेपाली काङ्ग्रेसको हालै सम्पन्न विशेष अधिवेशन र निर्वाचन आयोगले जुन निर्णय सुनाएको छ, यसलाई लिएर यहाँको आफ्नो निजी विचार चाहिँ के छ?
यसमा चाहिँ मलाई विचार दिन नलगाउनुहोस्, किनभने हामीले प्रजातान्त्रिक प्रक्रिया सबैले अवलम्बन गर्नुपर्छ र विधि र प्रक्रिया अनुसार प्रजातान्त्रिक पद्धतिलाई आत्मसात गर्दै सबै अगाडि बढ्यो भने सबै कुराहरूको समाधान हुन्छ।
यतिखेर मैले हुन त हाम्रो सेगमेन्ट आउनै बाँकी छ, त्यो सेगमेन्टमा सोधौँला, तथापि आजै यतिखेरै एउटा धर्म सङ्कट यहाँलाई, शेरबहादुर देउवा कि गगन थापा
शेरबहादुर देउवा नेपाली राजनीतिको इतिहास हो, गगन थापा नेपाली राजनीतिको वर्तमान र भविष्य हो।
छान्नु पऱ्यो भने
डेफिनेटली तपाईँ इतिहास छान्नुहुन्छ कि वर्तमान र भविष्य छान्नुहुन्छ? वर्तमान र भविष्य छान्नु पर्यो नि। नेपाली राजनीतिको लामो इतिहास र झिनो वर्तमान राजनीतिको।
झिनो वर्तमान।
उहाँको राजनीतिक जीवन 50 वर्षभन्दा बढी भयो होला, मेरो अनुमानमा 45-50 वर्षको भयो होला। र पञ्चायतकालदेखि लिएर प्रजातन्त्रदेखि गणतन्त्रदेखि अहिलेसम्मको एउटा लामो इतिहास उहाँले बिताउनु भयो। म झिनो वर्तमान यो अर्थमा भनिरहेको छु कि उहाँ अहिले पछिल्लो समय नेकपा एमालेको अध्यक्ष बनेर आउनुभयो र सम्भवतः अहिलेको यो चुनावमा समेत अगाडि बढ्दै हुनुहुन्छ। तर भविष्य राजनीतिमा चाहिँ अब लामो भविष्य सायद उहाँकै छैन, उहाँ आफैले भन्नुहुन्छ सायद यो कार्यकालभन्दा उता अध्यक्ष पनि बन्नुहुन्न होला, यो चोटिभन्दा अर्कोचोटि चुनाव पनि लड्नुहुन्न होला। त्यसैले उहाँ पनि लामो इतिहास हो राजनीतिको, र झिनो वर्तमान हो।
झिनो वर्तमान भनिरहँदा उहाँलाई अब यहाँको त बारम्बार भेट पनि भइरहन्छ, अस्ति हामीले तस्बिर पनि देख्यौँ होइन, सल्लाह दिनुहुन्न तपाईँले अब आराम गर्नुहोस्?
म चाहिँ अब यस्तो छ, मैले सल्लाह भनेको नमागेको सल्लाह दिनु भएन। तपाईँले केही गर्ने भनेर माग्नुभयो भने दिनु पर्यो। उहाँले मसँग सल्लाहै माग्नु भएको छैन। उहाँले सम्भवतः मसँग सल्लाह माग्नुपर्ने आवश्यकता पनि उहाँले नै ठान्नुहुन्न र मैले पनि उहाँलाई अब सल्लाह दिनुपर्छ भन्ने त्यो लेभलमा म पनि छैन नि त। म कोही पत्रकारै भएको भए पत्रकारलाई यसो गर्नुपर्छ भन्थेँ होला। एक हिसाब उमेरको हिसाबले, अनुभवको हिसाबले, राजनीतिक अनुभवको हिसाबले, उमेरको हिसाबले 3-4 चोटि प्रधानमन्त्री भइसक्नुभयो, त्यो सबै हिसाबले गर्दाखेरि उहाँलाई सल्लाह चाहिँ होइन, आग्रह चाहिँ, अनुरोध चाहिँ, एउटा अनुरोध चाहिँ के गर्न सकिन्छ भने राजनीतिमा एउटा लामो इतिहास उहाँले बनाइसक्नु भएको छ र अब समयले परिवर्तन माग्दै गएको छ। यो कुरा उहाँले पनि बुझ्नु भएको छ, बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ।
अब जेनजी आन्दोलन चलिरहँदाखेरि जसरी उहाँ बालुवाटारबाट बहिर्गमन हुनुभयो, त्यो जगजाहेर कुरा छ, सबले देखेकै हो। हामीले प्रायः प्रायः के भन्छौँ भनेको उहाँ भागेको भन्छौँ उहाँलाई, किनभने त्यही प्रकारको दृश्यहरू हामीले देखेका थियौँ। त्यसपछि उहाँले सरकारलाई जसरी चुनौती दिनुभयो र अन्ततः सरकारलाई घुँडा टेकाउनु भयो, मान्नुहुन्छ नि यो कुरा त?
म मान्दिनँ।
मान्नुहुन्न? घरमै पठाउनु भयो नि, उहाँ अशक्त हो।
होइन, तपाईँको यो कुरामा अलिकति मलाई करेक्सन गर्ने अनुमति दिनु कि अब सरकारले घुँडा टेक्यो कि फलानुले घुँडा टेक्यो कि अर्कोले घुँडा टेक्यो कि होइन। किन होइन भने हामीले चुनाव गर्नुपर्ने थियो, चुनाव गर्नुपर्ने छ। सबै राजनैतिक दलले चुनावमा भाग लिनुपर्छ, तब मात्रै चुनाव सम्पन्न हुन्छ। उहाँसँग हामीले वार्ता गऱ्यौँ, उहाँले हामीसँग वार्ता गर्नुभयो, चुनावका लागि उहाँहरू तयार हुनुभयो, त्यसकारण पनि चुनाव सम्भव हुन सहयोग पुगिरहेको छ। यसलाई घुँडा टेक्ने नटेक्नेसँग यसरी तुलना नगरौँ न। यसलाई बडो सकारात्मक ढङ्गबाट मुलुक अब शान्ति र स्थिरतातर्फ अगाडि बढ्दैछ। सरकारले लिएको यो चाहिँ नि जुन बाटो छ, यो बाटोमा उहाँहरू समाहित हुँदै हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद भन्नु।
भनेपछि जेनजीको आन्दोलन चाहिँ फकत चुनावका लागि मात्रै थियो, त्यही भन्दै हुनुहुन्छ तपाईँ।
कहाँ चुनावका लागि थियो? होइन नि, जेनजीको आन्दोलन त तपाईँको चुनावको लागि मात्रै हुँदै होइन। जेनजीको आन्दोलन यो देशमा सुशासनको लागि हो, परिवर्तनको लागि हो, भ्रष्टाचारको अन्त्य गर्नको लागि हो र ती सबैको लागि चुनाव पनि एउटा म्यान्डेट हो। तीनवटा मेजर म्यान्डेट हो। हेर्नुहोस् है, जेनजी जनआन्दोलनको एउटा सुशासन, दोस्रो भ्रष्टाचार नियन्त्रण, तेस्रो चाहिँ नि तपाईँको चुनाव। चुनाव त सुनिश्चित फागुन 21 मा भयो। तपाईँलाई यही बिचमा म भन्न चाहन्छु, 4 महिनाको अवधिमा 40वटा भन्दा बढी भ्रष्टाचारका मुद्दाहरू अदालतमा गएका छन्। अख्तियारले मुद्दाहरू लगेको छ, हाम्रो सतर्कता केन्द्रले त्यही रूपमा काम गरिरहेको छ, हाम्रो सिआइबीले त्यही रूपमा काम गरेको छ र यी सबै काममा तत्तत निकायले गर्ने कुराहरूमा योभन्दा अगाडिका सरकारहरू र नेताहरूले हस्तक्षेप गर्थे भने, दबाब दिन्थे, प्रभाव राख्थे भने यसपटकको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको सरकारले कसैलाई दबाब दिएको छैन, स्वतन्त्र ढङ्गले काम गरेर यो खालको परिणाम आइरहेको छ। जेनजी पुस्ताले चाहेको त त्यो हो नि, भ्रष्टाचार नहोस् भन्ने चाहेको हो नि, सुशासन होस् भन्ने चाहेको हो नि। त्यसकारण त्यो बाटोमा हामी अगाडि बढिरहेका छौँ। अहिले तपाईँलाई भनौँ म, आजको दिनमा एउटा इक्जाम्पल दिएको, काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा तपाईँ जानुहोस् नागरिकता बनाउन, 30 मिनटदेखि 1 घन्टाभित्रमा नागरिकता बनाउन पाउनुहुन्छ। अहिले योभन्दा अगाडि थिएन र हामीले 2 दिन 3 दिनसम्म तपाईँको चाहिँ नि नागरिकता 7 दिनसम्म यो कागज पुगेन त्यो कागज पुगेन भने सुशासन भनेको त्यो नि। तपाईँ जानुहोस्, चिसो तातो वातानुकूलित कोठामा तपाईँको चाहिँ नि राम्रो कुर्सीमा बस्न पाउनुहुन्छ, वाइफाई फ्री छ, तपाईँको आफ्नो मोबाइल चलाउन पाउनुहुन्छ, टोकन तपाईँको बोलाउँछ, तपाईँको पालो आयो भनेर 15 मिनटभन्दा उभिनु पर्दैन तपाईँले र तपाईँ सेवा लिइराख्नु भएको छ। यो देशभरि हामी त्यो बनाउन चाहन्छौँ र बनाउँदै पनि छौँ। अहिले त्यो समस्या लाइसेन्स लिनेमा छ, पासपोर्ट लिनेमा छ, लाल पूर्जा लिनेमा छ, थुप्रो ठाउँमा छ। तर प्रकाशजी, सुरुवात त गऱ्यौँ नि हामीले, 3 महिनामा कायापलट हुँदैन, तर केही कुराको सुरुवात गर्न सकिन्छ, त्यो अनुभूति यो सरकारले गराइरहेको छ।
अच्छा, जेनजी आन्दोलनमाथि जुन आक्रमण भयो, यतिखेर सरकारमा हुनुहुन्छ यहाँ पनि, त अनुभवकै कुरा हो त्यो। कसै न कसैले त आदेश दियो, सरकारको अगुवा उहाँ नै हुनुहुन्थ्यो। अब उहाँलाई बयानका लागि बोलाउनको साटो त यहाँले बयान उहाँकै घरमा लगेर लिनुभयो र आजसम्म यो कारवाही हुन्छ भन्ने कुराहरू केही आएको छैन। जेनजीहरूको अहिले पनि के माग छ भनेदेखि चाहिँ हत्यारालाई कारवाही होस्, जबकि प्रधानमन्त्री सुशीला कार्कीले प्रधानमन्त्री हुनुभन्दा अघि जेनजीहरूको आन्दोलनको भोलिपल्ट गएर सार्वजनिक रूपमै अभिव्यक्ति दिनुभएको छ कि यिनीहरू त हत्या हो, यो यिनीहरूलाई कारवाही हुनुपर्छ,
यो हत्या हो, सिधै हत्या। विद्यार्थीसँग हतियार त देखिएन, हतियार बोकेका थिएन। यो हत्याको जिम्मा लिएर कटघरामा उभिनुपर्छ।
तर सरकार मौन छ।
यस्तो छ प्रकाशजी, यसमा के बुझ्नु पर्यो भने कुरा खाना खाने महत्त्वपूर्ण कुरा हो। तपाईँ हातले खानुहुन्छ कि चम्चाले खानुहुन्छ त्यसमा धेरै नजाउँ न। तपाईँ भोकै हुनुहुन्छ, खाना खानुभयो कि भएन, खाना खाइस् खाएँ, यो प्रश्न नसोधौँ कि हातले खाइस् कि चम्चाले खाइस्। तपाईँलाई मैले भन्न खोजेको के हो भने बयान लिनेले लिनु थियो, दिनेले दिनु थियो। बयान लिएको हो हो, बयान दिएको हो हो। अब कहाँ लिएको बयान? घरमा लिएको कि कार्यालयमा लिएको कि अफिसमा लिएको कि उहाँ लिएको कि, यतातिर नजाउँ न। यी त सामान्य कुराहरू भए। बयान लिनेले लियो, दिनेले दिनुभयो, सक्यो। अब कारवाहीको कुराहरूमा यो सरकारले कानुन मिच्नु मिल्छ? नागरिक सरकारले त मिल्दैन नि। कानुन र विधिभन्दा माथि पर गएर यो सरकारले त झनै केही काम गर्न मिल्दैन, किनभने यो त जेनजी जनआन्दोलनको जगमा बनेको सरकार। अब तपाईँलाई मैले इङ्गित गर्न खोजेको कुरा के हो भने आयोगले अहिले छानबिन गरिरहेको छ, आयोगको प्रतिवेदन कुरौँ, त्यो प्रतिवेदन आउँछ, त्यसले कसलाई कस्तो कसरी कारवाही भन्छ तत्तत् अनुसार कारवाही अगाडि बढ्छ। यो चाहिँ सरकारको कमिटमेन्ट हो। बालेन शाह चाहिँ एउटा भिजन भएको, चमात्कारिक क्षमता भएको र युवाहरूको ढुकढुकी बालेन शाह हो। र हरेकले, युवाहरूले खास गरेर र नेपाली आम जनताले नेपालको राम्रो भविष्य बनाउने स्वप्नद्रष्टाको रूपमा इङ्गित गरेको एउटा चमत्कारिक व्यक्ति हो।
यतिखेर मधेसमा एउटा नारा लागिरहेको छ, अब की बार बालेन सरकार। यहाँलाई के लाग्छ?
त्यो मधेसी जनतालाई त्यस्तो लागेकोमा म धन्यवाद र आभार व्यक्त गर्दछु कि उहाँहरूलाई यो लाग्यो। मधेसी जनतालाई लाग्न पाउँछ नि। मधेसी जनतालाई भन्नुभयो उहाँको सन्दर्भमा काठमाडौँको जनताले त मेयर बनायो त, काठमाडौँको जनताले बालेन शाहलाई मेयर बनायो। सोच्दै नसोचेको, चमत्कारिक भनेको कारण त्यो हो कि सोच्दै नसोचेको, विचारै नगरेको कैयौँले, तर जनताले गरेको रहेछन्। त्यसैले काठमाडौँले उहाँलाई मेयर बनायो। मधेसकोले अहिले आवाज उठाइरहेछन् प्रधानमन्त्री बनाउँछु, पूर्वकोले, पश्चिमकोले, उत्तरकोले, दक्षिणकोले, देशैले प्रधानमन्त्री बनाउँछु भन्यो भने भन्नु पनि होला, शुभकामना भन्नु पर्यो हामीले, होइन र? छैन। चमत्कारिक व्यक्तित्व, स्वप्नद्रष्टा, युवाहरूको ढुकढुकी र नेपालको भविष्य बोक्न सक्ने भनेर नेपाली युवाहरूले इङ्गित गरेको एउटा सफल मेयर पनि हो उहाँ।
अब झापा क्षेत्र नम्बर 5 यस्तो क्षेत्र जसले मुलुकमा प्रधानमन्त्री दियो विगतका दिनमा, र अब फेरि झापाको क्षेत्र नम्बर 5ले चाहिँ फेरि अर्को प्रधानमन्त्री दिन्छ भन्ने आकलन गरिएको छ। यहाँलाई के लाग्छ?
मलाई केही भन्नु छैन त्यसमा, त्यो झापाका जनताले निर्णय गर्ने कुराहरू हो। झापाका जनताले त सांसद बनाएर पठाउने होला जसलाई बनाए पनि, तर समग्रमा नेपाली जनताले निर्णय गर्छन्। त्यो नेपाली जनताले छानेका प्रतिनिधि मार्फत संसदमा 138 सिट जसले बनाउँछ त्यो प्रधानमन्त्री बन्छ। यति चाहिँ ढुक्क हो। म चाहिँ रवि लामिछानेको सन्दर्भमा भन्दा उहाँ चाहिँ एउटा सामान्य व्यक्ति चाहिँ होइन। उहाँ आफ्नो क्षेत्रमा फरक र विशेष भूमिका निर्वाह गर्न सक्ने, इतिहासमा पनि, वर्तमानमा पनि र भविष्यमा पनि त्यस्तो खालको व्यक्ति हो। इतिहासमा पनि सञ्चारकर्मी भइराख्दाखेरि रवि लामिछानेले बोलेका बोलीहरू, गरेका कार्यक्रमहरू र उहाँका विभिन्न सकारात्मक हरकतहरू Guinness Book of World Record नेपालमा कसैले कायम राख्न सकेन नि अन्तर्वार्ता लिएर। उहाँले टेलिभिजनमा प्रोग्राम चलाइराख्दाखेरि उहाँको जस्तो प्रोग्राम अरूले चलाएकै अवस्था थिएन। भनेपछि जे कुरा पनि फरक र विशेष ढङ्गले गर्न सक्ने एउटा विशेष क्षमता भएको व्यक्ति जो नेपाली राजनीतिको अहिलेको वर्तमान हो र नेपाली राजनीतिको भविष्य पनि हो।
यहाँको सभापति हो भन्न मिल्दैन है अहिले।
उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हो, त्यो सबैलाई थाहा छ। मेरो हकमा चाहिँ अहिलेसम्म तपाईँसँग कुरा गरिराख्दाखेरि मेरो राम्रो चिनजान भएको, नजिकको र केही हदसम्म आत्मीय र चाहिँ त्यो सम्बन्ध भएको, किनभने कुनै समय हामीले इमेज एफएममा पनि सँगै काम गरेका थियौँ। अब त्योदेखि यहाँसम्म आउँदाखेरि उहाँसँग मेरो राम्रो सम्बन्ध छ। तर उहाँसँग मात्रै होइन, फेरि तपाईँलाई एउटा जानकारी पनि छ, मैले नेपालको अधिकांश राजनीतिक दलका अधिकांश नेतासँग मेरो समभावको सम्बन्ध छ र राम्रो सम्बन्ध छ। पुराना नयाँ नेता, पुराना दल नयाँ दल सबैसँग, किनभने म अस्तिसम्म पत्रकारै थिएँ र नेताहरूसँगै मेरो दिनचर्या अन्तर्वार्ता गरेर बित्थ्यो, त्यसैले त्यो स्वाभाविक हो। उहाँसँग पनि त्यो खालको सम्बन्ध छ।
छ सम्भावना
भविष्य कसले देखेको छ, भोलि के हुन्छ
होइन? अब एक दुई दिनमै डिक्लेयर हुने कुरा आज भनिराखेर के बिग्रिन्छ?
होइन, भविष्यको दिनमा पनि उहाँसँगको सम्बन्ध त सँगै हुन्छ नि त, राम्रैसँग अगाडि बढ्छ, तपाईँसँगको बढ्छ, अर्कोसँगको बढ्छ। तर तपाईँले सोध्न खोजेको प्रश्न चाहिँ अहिले म ठ्याक्कै यसरी दिन सक्ने अवस्थामा अहिले छैन। उहाँ एउटा सफल व्यक्ति, सफल कार्यकारी निर्देशक जसले परिणाम दियो देशलाई, उहाँले कुराभन्दा पनि काम गरेर स्थापित गरेको व्यक्ति जसले उज्यालो नेपाल बनाउने कुराहरूमा नेतृत्वदायी, पछिल्लो समय नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो। उहाँको नेतृत्वका कारण लोड सेडिङ मुक्त भएको हो मुलुक, यसमा हिचकिचाउनु पर्ने कुरा छैन। र उज्यालो नेपाल भनेको लोड सेडिङ मुक्त नेपाल बनाउने कुराहरूमा उहाँ सफल हो। र अबको राजनीतिमा सम्भावना खोज्दै, सपना देख्दै, महत्वाकांक्षा राख्दै म अब नेपाल बनाउँछु भनेर अगाडि बढिरहेको एउटा सङ्घर्षशील राजनीतिकर्मी र सङ्घर्षशील राजनीतिकर्मी जो अहिले एउटा पार्टी उज्यालो नेपाल पार्टीको अध्यक्ष हुनुहुन्छ। अब यो राजनीतिक सङ्घर्ष रमा अगाडि बढेर गन्तव्य हासिल गर्ने कुराहरूमा चाहिँ उहाँले मेहनत गर्नुपर्नेछ। त्यो मेहनत गर्नको लागि र सफलताको लागि म शुभकामना भन्छु।
जस्तो कि विगतका दिनमा चाहिँ उहाँ रासोपामा आबद्ध हुनुभयो, उपसभापतिसम्म बन्नुभयो, त्यसकै कारणले उहाँले राजीनामा पनि दिनु पर्यो। तर राजीनामा दिए लगत्तै फेरि त्यो पार्टीबाट अलग दिनु पर्यो। यो कुरालाई कसरी लिनुहुन्छ यहाँले?
यो कुरालाई म सिधा रूपमा तपाईँलाई म भनिदिन्छु, मलाई कङ्ग्रेस नफुटोस् भन्ने मेरो चाहना हो। मलाई एमाले भित्र पनि विवाद आयो, विवाद नआओस् भन्ने चाहना थियो। म रासोपाभित्र पनि उहाँ बालेन रवि मिलिदिएको भए हुन्थ्यो भन्ने मेरो चाहना हो। र राप्रपाभित्र पनि जुन कमल थापा र राजेन्द्र लिङ्गदेनहरूको चाहिँ नि पहिला विग्रह थियो, अहिले मिल्नुभयो, त्यो खुसी लाग्यो। त्यसैले हामीले यो विवाद र विघटन फुटमा रमाउने कल्चरको अन्त्य गर्नुपर्छ हामी सबैले। त्यो नकारात्मक कल्चर हो, मिल्नुपर्छ भन्ने नै मेरो सुरुदेखि अहिलेसम्म हो। र उहाँहरू पनि रविजी, बालेनजी र कुलमानजी मिलिदिएको भए हुन्थ्यो भन्ने नै चाहना हो।
सम्भावना छ फेरि?
किन छैन सम्भावना, किन छैन भन्नुहोस् त? टुटफुटको सम्भावना त नेपाली राजनीतिमा तपाईँको 13 सालमा केशरजङ रायमाझीहरूको पालादेखि हेरेर आउनुहोस् त, टुटेका छन्, जुटेका छन्, फेरि फुटेका छन्, जुटेका छन्। त्यसैले सधैँलाई फुट रहन्छ र उहाँहरू एक दिन, मलाई विश्वास छ, मलाई एक दिन के विश्वास छ भने रवि, बालेन र चाहिँ तपाईँको कुलमान एक ठाउँमा हुनुहुन्छ। मलाई विश्वास छ नेपाली कङ्ग्रेस पनि अहिले अलिकति फुटेको हो कि भन्ने जस्तो देखिन्छ, एक ठाउँमा आउनुहुन्छ, यो लेखेर राख्नुहोस्। नेकपा एमाले भित्र नि अलिअलि विवाद भए पनि पछि एक ठाउँमा आउनुहुन्छ उहाँहरू। राप्रपा त आइ नै सकेको छ, तराईवादी पार्टीहरू पनि मिल्दैछन् भनेपछि मिल्नुको त विकल्पै छैन।
चुनाव अघि त सम्भव छैन होला,
त्यो चाहिँ मैले यसै भन्न सकिनँ,
मनोनयन दर्ताको समय आइसक्यो।
सुशीला कार्की सम्माननीय प्रधानमन्त्रीज्यू, जो एउटा नेपालको बडो संवेदनशील समयमा जन्मिनु भएको र प्रधान न्यायाधीश, पहिलो महिला प्रधान न्यायाधीश बनेर इतिहास बनाएको, पहिलो महिला प्रधानमन्त्री बनेर इतिहास बनाएको, अनि एउटै व्यक्ति पहिलो महिला प्रधान न्यायाधीश र पहिलो महिला प्रधानमन्त्री बनेर अर्को स्वर्णिम इतिहास बनाएको एउटा चाहिँ नि व्यक्ति जसले नेपाली महिलाहरूको लागि नेपालको न्यायालयमा र राजनीतिमा एउटा युग जन्मायो। न्यायालयमा उहाँले एउटा युग जन्माउनु भयो, राजनीतिमा पनि यो युग, यो समय कालान्तरसम्म मान्छेले सम्झिरहने एउटा दृढ इच्छा शक्ति भएको र चाहिँ नि तपाईँको चाहिँ मलाई उपमा दिन अनुमति दिनुहुन्छ भने मलाई अहिले नेपाली महिलाहरूको लागि र नेपाली न्यायालयको र राजनीतिको पनि उहाँ एउटा बाघ हो, बाघ हो। तर ऊ यस्तो बाघ हो कि उहाँले हेर्ने आँखा, उहाँले बोल्ने बोली र उहाँभित्रको कमिटमेन्ट यस्तो छ कि कसैले छिचोल्नै सक्दैन। त्यस्तो एउटा उच्च कदको व्यक्तित्व तर जीवन हेर्नुभयो भने त्यति सरल। तपाईँलाई म भनौँ, उहाँका लुगा पनि कम छन् होला, उहाँले लाउने चप्पल पनि 2-3 जोर छन् होला। त्यो चप्पल पनि तपाईँले सम्माननीय प्रधानमन्त्रीज्यूले लाएर हेरेको हिँडेको चप्पल हेर्नुहोला अथवा जुत्ता हेर्नुहोला, त्यति सरल किसिमका छन्। सरल जीवनशैली छ, असाध्यै मितव्ययी हुनुहुन्छ। र तपाईँसँग कुरा गर्दाखेरि म नढाँटी भनौँ, यो 4 महिना सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामी सबैले अलि नजिक रहेर सङ्गत गर्न पायौँ। तपाईँसँग आफ्नै आमासँग कुरा गरेको जस्तो अनुभूति हुन्छ, तपाईँले आफ्नै दिदीसँग कुरा गरेको जस्तो अनुभूति हुन्छ, तपाईँले आफ्नो मिल्ने साथीसँग कुरा गरेको जस्तो अनुभूति हुन्छ। उहाँले ठुला ठुला शब्दावली ल्याएर कहिल्यै कुरा गर्नुहुन्न, यति सरल कुरा गर्नुहुन्छ, यति सहज रूपमा कुरा गर्नुहुन्छ कि आफ्नो मान्छेले आफूसँग पुलकित भएर कुरा गरिरहेको अनुभूति हुन्छ। त्यसैले त्यो सरल आवरण, सरल जीवनशैलीभित्रको नेपालको राजनीतिक र न्यायिक युगको एउटा चाहिँ नि उच्च कद भएको व्यक्तित्व। प्रचण्ड नेपाली राजनीतिमा एउटा युग जन्माएको नेता हो। प्रचण्डले सशस्त्र युद्ध उहाँको नेतृत्वमा 52 सालदेखि 62 सालसम्म भइराख्दाखेरि मुलुकमा गणतन्त्र आउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउने कुराहरूमा उहाँको योगदान छ, उहाँको नेतृत्वदायी योगदान छ, योगदान मात्र होइन, नेतृत्वदायी योगदान छ। यदि प्रचण्डको नेतृत्वमा नेपालमा सशस्त्र युद्ध नभएको भए अहिले पनि समावेशिताका कुरा, समानुपातिकका कुरा, विभेद अन्त्यका कुराहरू र गणतन्त्रका कुराहरू, यी कैयौँ कुराहरू सम्भव थिएनन्, सम्भव छैनन्, हुँदैनथे। यद्यपि गणतन्त्र ठिक भयो कि भएन भन्ने बहस फरक हो। यदि भोलिका दिनमा गणतन्त्र असफल भएर गयो भने यसको अपजस उहाँलाई जान्छ। तर गणतन्त्र सफल हुँदै गयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सफल हुँदै गयो भने प्रचण्डको नाम लिनै पर्ने हुन्छ। त्यो त्यस्तो डाइनामिक लिडर लाग्छ मलाई। बेला बेलामा अब उहाँमाथि चाहिँ अलिकति अस्थिरताको, फ्लक्चुएसनको उहाँमाथि आलोचनाहरू पनि हुने गर्छ। तर गतिशील, मलाई एक वाक्यमा प्रचण्डको बारेमा भन्नुहुन्छ भने गतिशील नेता हो उहाँ। शेरबहादुर देउबा उहाँ वचनको पक्का। यो चाहिँ पछिल्लो समय म सरकारको प्रवक्ता मन्त्री हुँदाखेरि नै मैले फिल गरेको। वचनको चाहिँ उहाँ पक्का किन लाग्यो भनेदेखि उहाँसँग म भेट्न गएको थिएँ, हामीले धेरै कुराहरू गऱ्यौँ। अनि मैले कङ्ग्रेस सभापति शेरबहादुर देउबाज्यूलाई भने, अब संसद पुनर्स्थापना होइन, चुनावतिर जानुपर्छ, तपाईँहरू प्रजातान्त्रिक दल हो, यसरी जानुपर्छ भनेपछि उहाँले चुनावमा हाम्रो कमिटमेन्ट भयो, यो मेरो वचन भयो। जबकि हामीसँग कुरा हुनुभन्दा अगाडि नेपाली कङ्ग्रेस अझै पनि पुनर्स्थापनामा जाने कि भन्ने अवस्था थियो। उहाँले वचन भयो, हामी अब पुनर्स्थापना प्राथमिकता होइन, चुनाव भन्नुभयो। जब प्रमुख दलहरूको सम्माननीय प्रधानमन्त्रीज्यूसँग बालुवाटारमा भेट भयो, त्यहाँले त्यही कुरा दोहोऱ्याउनु भयो, चुनावै भन्नुभयो। र पछि सार्वजनिक रूपमा नै सञ्चार माध्यममा उहाँले कहिले अन्तर्वार्ता नदिने मान्छे बालुवाटारमै पत्रकारलाई अन्तर्वार्ता दिएर चुनावै हो भन्नुभयो र कङ्ग्रेस चुनावमा गयो। मलाई अरू धेरै अनुभूति त अब पृष्ठभूमि लामा छन्, तर पछिल्लो ताजा अनुभव उहाँले यो गर्ने भनेको कुराहरू त्यो गर्नुभयो। र अरू बाँकी कुराहरू चाहिँ प्रजातन्त्रको लागि उहाँ लडेको नेता हो। नेपालको स्वतन्त्रता प्रजातन्त्र प्राप्तिका लागि लडेको लामो इतिहास भएको विगतको गौरवशाली नेवी सङ्घको सभापति पनि हुनुभयो उहाँ। यी सबै हिसाबले गौरवशाली प्रजातान्त्रिक इतिहास बनाएको र अहिले पछिल्लो समयमा आइसक्दाखेरि चाहिँ उहाँले अब मैले अघि नै भने, अब बिस्तारै राजनीतिमा एउटा रिसोर्स पर्सनको रूपमा, अभिभावकको रूपमा, सल्लाहकारको रूपमा, सबैकोलाई गार्जेनको भूमिका को रूपमा बस्नुपर्ने राम्रो राम्रो र लामो इतिहास एउटा राजनीतिक सङ्घर्षमा बनाएको। अब सरकार र सत्तामा आए पछाडि डेफिनेटली उहाँको पनि आलोचना भयो अरूको जस्तै। ती आलोचना चिर्दा चिर्दै पनि एउटा डेमोक्रेटिक आचरण चाहिँ मलाई उहाँभित्र कतै न कतै लाग्छ, त्यो चाहिँ छ। दुर्गा प्रसाई हिजो उहाँसँग म 4-5 घन्टा उहाँसँगै बसेको। म उहाँ चाहिँ भुइँ मान्छेको आवाज उठाउने, आम जनताको आवाज उठाउने र जति पनि पीडित, हरेक खालका पीडित र प्रभावितहरू छन् तिनीहरूको मुद्दा बोक्ने भुइँ मान्छे र आम जनताको चाहिँ एउटा प्रतिनिधि हो भन्ने मलाई लाग्छ। र त्यो बाहेक उहाँ व्यवसायी हो, उहाँका व्यवसायहरू केही आलोचनामा पनि छन्, ती आफ्ना ठाउँमा छन्, तर कहिल्यै नथाक्ने र एक हिसाबले भन्दा सधैँ हेर्दा जुझारु र सधैँ नअत्तालिने मान्छेको रूपमा पनि लिन्छु म। र अब राजनीति गर्नको लागि उहाँ पनि सङ्घर्षशील मान्छे हो भन्ने मलाई लाग्छ।
अब यहाँ आउँदाखेरि या बाहिर उहाँले मन्तव्य दिइरहँदाखेरि चाहिँ यहाँका बारेमा या यहाँका अरू सहकर्मीहरूका बारेमा चाहिँ जुन प्रकारको आरोप लाउनु थियो, ट्याग दिनुहुन्थ्यो नि उहाँले, त्यो बारेमा केही कुरा भयो अस्ति?
होइन, मैले उहाँले लगाएको आरोपमा मेरो उहाँप्रति कहिले पनि रोष छैन, उहाँप्रति रिस छैन, उहाँप्रति राग छैन। किनभने उहाँ जुन यो स्वतन्त्रताको समय उहाँले मलाई जे आरोप लगाउनु भएको छ, यो आरोपबारे के हो भनेर कसैले सोध्यो भने म जवाफ दिन्छु, नभए उहाँले आरोप लाउनु भयो, किन लाउनु भयो, कसरी लाउनु भयो भनेर म भन्न जान्न। उहाँले जे जे आरोप लगाए पनि उहाँप्रति चाहिँ मेरो माया छ, उहाँलाई म माया गर्छु, राम्रो लाग्छ मलाई। व्यक्तिगत रूपमा भेट्दा हामी कुरा गर्छौँ। अझ दुर्गाजीको छोरा डाक्टर साहब हुनुहुन्छ, उहाँको छोरासँग पनि मेरो चाहिँ व्यक्तिगत राम्रै कुराकानी हुन्छ। त्यसैले मलाई उहाँप्रति रिस गर्नुपर्ने कारण छैन मेरो। महेश बस्नेत नेकपा एमाले पार्टीभित्रको चाहिँ उहाँ एउटा खम्बा हो। अब नेपाली राजनीतिमा बेला बखतमा विभिन्न हरेक मान्छेका आलोचनाहरू हुन्छन्, के हुन्छन्, क्रिटिसिजम हुन्छन्, कसैले राम्रो भन्छन्, कसैले नराम्रो भन्छन्। तर मैले बाहिरबाट हेर्दाखेरि चाहिँ नेकपा एमालेको उहाँ युवा नेता खम्बा हो र उहाँमाथि भएका आलोचनाहरूको सन्दर्भमा, अरू सन्दर्भमा मलाई अहिले खासै केही अरू व्यक्त गर्नु छैन।
अझ के भनिन्छ भने नि उहाँको बारेमा साथी होस् त यस्तो अरे, लाग्छ यहाँलाई?
मैले त्यस्तो नजिकबाट सङ्गत गर्न पाएको छैन, तर मैले अघि नै तपाईँलाई एक वाक्यमा भने नेकपा एमालेको भित्रको चाहिँ एउटा खम्बा नेता हो। यसो के सोध्न लाग्नु हो तपाईँले? यहाँ त यति धेरै प्रश्न छन्, यति धेरै उत्तरहरू छन्, यति धेरै सपनाहरू छन्, यति धेरै चाहनाहरू छन्, यति धेरै कल्पनाहरू छन्, यति धेरै इतिहास छ। त्यसैले न तपाईँको एउटा प्रश्नबाट म जवाफले चित्त बुझाउन सक्छु, न मेरो एउटा जवाफले यो तस्बिरको सम्पूर्णता समेट्न सक्छ। यो मेरो जिन्दगी हो, मेरो संसार हो र हामी यति छौँ तर एउटै छौँ, फरक छौँ तर सँगै छौँ, फरक छौँ तर एउटै छौँ। जिन्दगीका अबका योजना, सपना, बाटोहरू सबै सँगै तय गर्नुपर्नेछ। त्यसैले मेरो संसारै यही हो।
जस्तै एउटा बाटो परिवर्तन गर्नुभयो नि यहाँले होइन, एउटा सञ्चारकर्मीमा हुनुहुन्थ्यो, एकाएक राजनीतिमा प्रवेश गर्नुभयो, अब त भविष्य त्यसलाई बनाउँदै हुनुहुन्छ हामीले सुनेका छौँ। यसमा उहाँको चाहिँ के छ विचार?
मेरो यसमा होइन, यसमा उहाँको मात्र होइन, मेरो सम्पूर्ण परिवारको अहिलेसम्म चाहिँ मेरो वाइफ श्रीमतीको समर्थन छ। अब तपाईँलाई जानकारी गराउँ, हामी बुवासँग बस्छौँ। मेरो बुवा हुनुहुन्छ, आमा बितेको 13 वर्ष भयो। हामी दाजुभाइ छौँ, दाजुभाइ सबै बुवासँग बस्छौँ। बुवाको पनि म जे गर्छु त्यो स्वतन्त्रता छ। मेरो भाइ अहिले यहीँ अब सँगै आएको छ, तपाईँले देखिहाल्नुभयो, दिनेश मेरो दाई हुनुहुन्छ। सबै हिसाबले परिवारको सम्पूर्ण रूपमा मैले लिने बाटोको सन्दर्भमा हिजोदेखि बाल्यकालदेखि अहिलेसम्म कहिले पनि अवरोध छैन। मलाई सधैँ सपोर्ट छ र इन्करेजमेन्ट छ। र फेरि सपोर्ट मात्र होइन, साथ नै छ, साथै छ। त्यो हिसाबले गर्दाखेरि जिन्दगीका हरेक सङ्घर्षहरू जब परिवारले साथ दिन्छ र सहयोग गर्छ, सँगै अगाडि बढाउँछ, हरेक सङ्घर्षहरू पार गर्न सजिलो हुन्छ।
अब यहाँको कार्यकालको समीक्षा हामीले जुन प्रकारले गर्छौँ नि, उहाँले चाहिँ कसरी गरिरहनु भएको छ?
उहाँले चाहिँ कार्यकालको समीक्षा त्यति धेरै गर्नुभएको छैन। एउटै भनिरहेको हुन्छ, राम्रो काम गर्नुपर्छ, गलत गर्नु हुँदैन, अनि अलिअलि आलोचना आउन सक्छ। वाह वाह कमाउन चाहिँ मन्त्री बन्न गएको होइन, वाह वाह त पत्रकार हुँदै थियो, त्यसैले अहिले योगदान गर्न गएको हो। त्यसैले आफ्नो बलबुताले भ्याएसम्म राम्रै काम गर्नुपर्छ भन्ने नै बढिरहन्छ र त्यही बाटोमा नै म अगाडि बढ्न कोसिस गरिरहेको छु। म आज यहाँ छु, अब बुवा र आमाका कारण छु। अब बुवा र आमाको बारेमा जति वर्णन गरे नि यो संसारमा प्रकाशजी कसले सक्छ र होइन।
तर जसले जन्म दिनुभयो, जसले हुर्काउनु भयो, जसले बढाउनु भयो, जसले संसारमा यसरी अगाडि बढाउन दिनुभयो, यहाँसम्म मलाई ल्याइ पुर्याउनमा जति त्याग, तपस्या, समर्पण सबै आफ्नो गुमाएर, कि बाबुआमाले मात्रै सबै आफ्नो गुमाएर आफ्नो छोरछोरीको लागि अगाडि बढाउँछन्। अब मेरो चाहिँ दोस्रो भगवान नै उहाँहरू हो।
13 वर्ष भयो होइन आमालाई छोडेर जानुभएको।
आमा बितेको 13 वर्ष।
अब यहाँले मन्त्री पद बहाली गरिरहँदाखेरि छेउमा बुवालाई राख्नुभएको थियो, हामीले देखेका थियौँ। त्यो दिन पक्कै पनि आमा भइदिनु भएको भए यतापट्टि छेउमा आमा पनि हुनुहुन्थ्यो भन्ने लाग्यो यहाँलाई?
मन्त्रालयमा चाहिँ लागेन। जब मन्त्री भएर घरमा गएँ र आमाको तस्बिरमा ढोगेँ, घरको गेटबाट भित्र छिरेर मूल ढोकाबाट छिर्दाखेरि मेरो आमा भएको भए मेरो घरको दैलोमा ढोकामा आउनुहुन्थ्यो होला, आशीर्वाद दिनुहुन्थ्यो होला भन्ने चाहिँ मनमा भयो।
अहिले कति खुसी हुनुहुन्छ बुवा?
अब हामीले हेर्दा बाहिरबाट धेरै खुसी हुनुहुन्छ। अब डेफिनेटली मम्मी नभएको एउटा अभाव बुवालाई छ, तर हामी सन्तानहरू हामी जे गरिरहेछौँ, बुवासँग झगडा गरेर, गफ गरेर, रमाइलो गरेर, ठट्टा गरेर, सँगै खाएर, सँगै बिताएर हामी भाग्यमानी छौँ कि हामी बुवासँगै छौँ, बुवाले राखिराख्नु भएको छ हामीलाई। त्यसैले बिहान खाना खाँदा पनि बुवासँगै खान्छौँ, बेलुका भ्याएसम्म पनि बुवासँगै खाना खान्छौँ। आधी घन्टा भए पनि हामी, म र मेरो भाइ छौँ अहिले, हामी दिनेश, हामी बुवासँग गफ गर्छौँ, ठुला ठुला कुरा गर्दैनौँ, सिम्पल कुरा गर्छौँ, रमाइला कुरा गर्छौँ। त्यो हेरिराख्दा देखिराख्दा बुवा खुसी नै हुनुहुन्छ कि भन्ने अनुभूति हुन्छ र हाम्रो कारणले धेरै दुःख बुवालाई भएको छैन कि भन्ने अनुभूति हुन्छ। तर बाउ र आमाहरूले धेरै भन्दैनन् नि, होइन? उनीहरूलाई यति दुःख भइरहेको हुन्छ, यति दुःख भइरहेको हुन्छ, छोरछोरीलाई देखाउँदैनन्। त्यो भएको भए चाहिँ थाहा छैन, तर हामीलाई थाहा भइकन बुवा खुसी नै हुनुहुन्छ कि भन्ने लाग्छ हामीलाई।
एकदमै राम्रो। अब जाँदा जाँदै हाम्रो अन्तिम एउटा सेगमेन्ट छ, सेगमेन्टको नाम हो। अहिले जसरी लामो व्याख्या गर्नुभयो नि, यसमा अब केही गर्न पाइँदैन, दुईवटा अप्सन एउटा छान्नुपर्ने हुन्छ। यो एक प्रकारको खेल हो, यसलाई खेलकै रूपमा लिए पनि हुन्छ, किनकि यो सेगमेन्टलाई चाहिँ धेरै दर्शकहरूले एकदमै मन पराएको पाएकाले हामीले यो सेगमेन्टलाई सुरुदेखि अहिलेसम्म
र म आग्रह गर्छु यसलाई चाहिँ खेलको रूपमा मात्रै लिउँ। तपाईँले खेलको रूपमा मात्रै लिए पनि हुन्छ भन्नु हो, खेलको रूपमा मात्रै लिनुपर्छ। किन धर्म सङ्कट भनेकै त्यस्तै हुन्छ। बुवा रोज्ने कि आमा रोज्ने, दाई रोज्ने कि भाइ रोज्ने, प्रकाश सुवेदी रोज्ने कि जगदीश खरेल रोज्ने, मैले हेरेको छु नि त।
सुरु गरौँ।
गर्नुहोस्।
सुरुमै दुई सञ्चारकर्मी, भूषण दाहाल कि विजय कुमार पाण्डे?
कस्तो अप्ठ्यारो प्रश्न। अब रोज्नु पर्दा यता चाहिँ म भूषण दाहाल रोज्छु, किनभने उहाँसँग अलिक बढी भेटघाट भइरहेको छ मेरो।
बालेन शाह कि केपी शर्मा ओली?
बालेन शाह।
विकास थपलिया कि निवेश मन्जाडे?
विकास थपलिया।
सुशीला कार्की कि सन्दुक रोहित?
अब यो पनि एकदम कम्प्लेक्स क्वेसन हो, तर सुशीला कार्की सम्माननीयज्यूसँग अहिले म सँगै छु मन्त्रीमण्डलमा, त्यसैले सुशीला कार्की।
बारबरा फाउन्डेसन कि image channel?
Definitely image channel.
Durga Prasai कि महेश बस्नेत?
Durga Prasai.
Durga Prasai. Harka Sampang कि गोपी हमाल?
गोपी हमाल।
गगन थापा कि रवि लामिछाने?
रवि लामिछाने।
राजेश हमाल कि भुवन केसी?
भुवन केसी।
राजा कि राष्ट्रपति?
यो प्रश्नमा चाहिँ यसरी हेरौँ, यसलाई कसरी जवाफ दिनुपर्छ भन्ने मलाई लाग्छ भने तपाईँले यो पटक पटक थुप्रो थुप्रोजनालाई थुप्रैचोटि सोधेको सदाबहार आइराख्ने चाहिँ नि प्रश्न हो। विधि र पद्धतिमा अडिएको राष्ट्राध्यक्ष जो भए पनि हुन्छ।
अलि क्लियर गरिदिनु नि यसलाई।
क्लियर। राजा, राष्ट्रपति अथवा अर्को हुनुले अर्थ राख्दैन। हेड अफ the state अभिभावक भनेको हो तपाईँले, त्यो अभिभावक चाहिँ विधि र पद्धति र जनभावना अनुसारको राष्ट्राध्यक्ष भने मैले
भनेको के त?
राष्ट्राध्यक्ष भनेको त राष्ट्रपति नै हुनसक्छ, राजा नै हुनसक्छ। यसमा चाहिँ यति छोडिदिनुहोस्।
ल यति भनिदिनु न त। अहिले
अब तपाईँलाई सोधौँ न, राजा नराम्रो भनौँ, यो चाहिँ राखिदिनु होला, रेकर्डमै राखिदिनु होला। मैले भने तपाईँले मलाई प्रश्न सोध्नुभयो राजा कि राष्ट्रपति, मैले राजा नराम्रो भनौँ, पृथ्वीनारायण शाहलाई के भन्नुहुन्छ तपाईँ? के भन्नुहुन्छ? नराम्रो हो जसले राष्ट्रको एकीकरण गरे। महेन्द्रलाई के भन्नुहुन्छ जो राष्ट्रियताको प्रतीक भए? त्रिभुवनलाई के भन्नुहुन्छ जसले प्रजातन्त्र दिए? राजा नराम्रो भन्न मिल्छ र? अब पर्खिनुहोस् न, पर्खिनुहोस् न, राष्ट्रपति नराम्रो भनौँ, अहिले म चाहिँ नि यो देशको हेड अफ the state राष्ट्रपति हुनुहुन्छ, त्यस कारणले गर्दा मैले विधि पद्धति र जनभावना अनुसारको राष्ट्राध्यक्ष मेरो पक्षधरता त्यो हो।
ज्ञानेन्द्रलाई के भन्नुहुन्छ? ज्ञानेन्द्रलाई के भन्नुहुन्छ?
यति भनेपछि त तपाईँ कति स्पष्ट भइसक्नुभयो कुरामा।
म मात्रै स्पष्ट भएर भएन, दर्शकहरू स्पष्ट हुनु पर्यो।
व्यक्ति सुन्नु न, त्यही त व्यक्तिमा व्यक्तिमा व्यक्तिभन्दा पनि हामीले इन्स्टिट्युसनमा जाउँ।
त्यही त, म त स्पष्ट भएँ, दर्शकहरू स्पष्ट हुनु भएको छैन।
मेरो विचारमा तपाईँ र म भन्दा 2 गुणा बढी स्मार्ट चाहिँ हाम्रो दर्शकहरू हुनुहुन्छ, उहाँले सब बुझ्नुभयो कुरा।
अब हामी कार्यक्रमको अन्तमै छौँ र यसले यो कुरा सोधिएको भए हुन्थ्यो, सोधेन भन्ने लाग्छ भनेदेखि प्लेटफर्म यहाँको।
म सबभन्दा पहिला त यस्तो छ, मेरो प्लेटफर्ममा एउटा भन्छु, म तपाईँलाई धन्यवाद पनि भन्न आएको आज यहाँ कि तपाईँले नेपाली चलचित्र क्षेत्रको लागि, नेपाली पत्रकारिताको लागि आफ्नो क्षेत्रबाट जति योगदान दिइराख्नु भएको छ। म नेपाल सरकारको प्रवक्ता, सञ्चार तथा सूचना प्रविधि मन्त्री पनि हुँ। तपाईँले काम गरिरहेको क्षेत्र प्रायः सबै एउटा चाहिँ त्यसको अभिभावकीय संस्था पनि हो हाम्रो। त्यसको लागि तपाईँलाई म धन्यवाद दिन्छु र यसलाई कन्टिन्यू गर्नुहोला, निरन्तरता दिनुहोला। तपाईँले आज सोधेका हरेक प्रश्नहरू चाहिँ नि क्रिएटिभ प्रश्नहरू थिए। तपाईँसँग कुरा गर्दा एकदमै मलाई आफूलाई पनि मनका कुराहरू मैले भन्न पाएँ भन्ने लाग्यो। आज तपाईँसँग मैले दिमागमा आधारित रहेर बोलिनँ, मनबाटै बोलेँ भन्ने मलाई लाग्छ र यो कन्टिन्यू गर्नुहोला। र तपाईँलाई सोध्नुपर्ने चाहिँ एउटा छ, अब तपाईँको अर्को नयाँ सो, नयाँ सेटमा यही सो फरक ढङ्गले आउँदैछ, त्यो सोमा यो राजनीतिक आज तपाईँले अलिअलि ग्रिलै पनि गर्नुभयो, रमाइलो भयो कुराकानी, तर तपाईँको सोमा आएर आनन्दले मनका कुरा अलि अन्तरङ्ग शैलीमा गर्ने अवसर अब कहिले दिनुहुन्छ?
मेरो अब मैले वास्तवमा यो जानकारी मैले गराउनु पर्थ्यो, यहाँले गराइदिनु भएन। मेरो चाँडै नै अर्को एउटा सो आउँदैछ। आज पहिलोपटक म यो सार्वजनिक गर्दैछु। सोको नाम रहनेछ इतिश्री।
यतिश्री।
इतिश्रीमा फेरि हामी अर्को पटक वार्ता गर्नेछौँ।
हस्।
अब अतिथिहरूलाई यहाँ बोलाइसकेपछि हामीले खाली हात पठाउँदैनौँ र केही स्पोन्सरहरूले हामीलाई उपहार दिएको छ। यो चाहिँ सप्तऋषि आयुर्वेदको श्रीकेश तेल हाम्रो कार्यक्रमको सुरुदेखि नै हामीसँग जोडिएको छ र यसको मान्यता के छ भनेदेखि यसले कपाल झर्नु दिँदैन र झरेको छ भने उमार्छ भन्ने यसको मान्यता रहेको छ श्रीकेश तेल।
हस्, thank you, धेरै धन्यवाद।
यसै गरी गमला घरको तर्फबाट एउटा प्लान्ट, हाम्रो यो प्लान्ट दिनुको उद्देश्य चाहिँ के छ भनेदेखि यहाँ पनि देख्नुभयो होला धेरै हरियाली छ हाम्रोमा र हरेक नेपालीले एउटा भए पनि वृक्ष घरमा रोपुन् भन्ने एउटा हाम्रो अभियान हो यो चाहिँ।
हस्, thank you, मलाई एकदम मनपर्ने यो प्लान्ट।
यो पनि नेपाली प्रडक्ट हो, येल्लो हर्बल आयुर्वेदिक प्रडक्ट हो। एकदमै धेरै स्किन केयर सम्बन्धी प्रडक्ट हो यसमा येल्लो हर्बलको तर्फबाट यो पनि यहाँलाई।
हस्, thank you, thank you very much. तपाईँको अन्तर्वार्तामा आउँदा गिफ्ट पाइँदैछ, खुसी लाग्यो। हस्, thank you, हस्, thank you, thank you.
हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई। यहाँलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेलको हाम्रो गफ सुनिदिनु भएकोमा। अब के कस्तो लाग्यो त्यो त प्रतिक्रिया दिनुहुन्छ नै। आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी फेरि पनि प्रस्तुत हुनेछौँ। तबसम्मलाई मलाई मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 HD पनि हेर्दै रहनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। बारदरी परिवारलाई विशेष धन्यवाद। हामीलाई यसै गरी भविष्यमा पनि आफ्नो यो लोकेसन प्रोभाइड गराइदिइरहनुहोला। धेरै धेरै धन्यवाद यहाँलाई। सबैको जय होस्, सबैको भलो होस्।
The Prakash Subedi Show.